प्रणाम जी सम्पूर्ण उपस्थित सुन्दर साथ जी को नूरी चरण कमलमा। प्रथम लागू दो चरण को धनिए न छुड़ायो खिन, लाख तली लाल एड़िया मेरे जीव के यही जीवन। इन पाव तले पड़ी रहूं धनी नजर खोलो बातुन, पलन वालू निरखूं नेत्रे मेरे जीव के यही जीवन। पलन वालू निरखूं नेत्रे मेरे जीव के यही जीवन। प्राणवल्लभ प्राण प्रियतम धाम दुल्हा अक्षरातीत पूर्ण ब्रह्म सच्चिदानंद स्वरूप हक्क श्री प्राणनाथ जी, श्री राज्यका अति लाडले आत्म सम्बन्धी सुन्दर साथ जी, श्री निजानन्द युवा परिषद नेपालद्वारा सञ्चालित महिनाव्यापी श्रीमुख बीतक साहेब चर्चाको आज हामी सातौं दिनमा उपस्थित भएका छौँ। आज मिति 2083 साल श्रावण 24 गते, तदनुसार अगस्त 9 तारिक 2026 आइतबारको दिन। आजको कार्यक्रममा सर्वप्रथम हृदयदेखि नै स्वागत गर्दछु यस महिनाव्यापी श्रीमुख बीतक साहेब चर्चाका प्रमुख वक्ता धर्म प्रचारक आदरणीय बालाजी सापकोटाजीप्रति, यसैगरी श्री निजानन्द सम्प्रदायका वाणी गायक गायिकाज्यूहरू देश विदेशबाट आत्मिक लाभ लिनको लागि उपस्थित हुनुहुने राज्यका अति लाडला प्यारा प्यारा सुन्दर साथजी, परिषदको फेसबुक पेजबाट जोडिनुहुने सम्पूर्ण सुन्दर साथजी एवं जिज्ञासु महानुभाव सबै सबैमा आयोजक संस्था श्री निजानन्द युवा परिषद नेपाल तथा मेरो व्यक्तिगत तर्फबाट हृदयदेखि नै स्वागत गर्दछु, आभार प्रकट गर्दछु। सुन्दर साथजी, हामी भर्चुअल रूपमा जुमको माध्यमबाट अनलाइन बीतक साहेब चर्चामा उपस्थित बजेबाट प्रारम्भ भएर 9 बजेसम्म सञ्चालन हुनेछ। यस अवधिमा सम्पूर्ण सुन्दर साथजीहरूलाई भिडियो अन गरेर बसिदिनु हुनको लागि र आवश्यकता अनुसारले म्युट अनम्युट गरिदिनु हुनको लागि पनि विनम्र अनुरोध गर्दछु। सुन्दर साथजी, सुन्दर बाई कहे अक्षरातीत से खेल में आए साथ, दोए सुपना ए तीसरा दिखाया प्राणनाथ। सुन्दर साथजी, दोस्रो सपनाको ब्रह्माण्डमा र यो तेस्रो लीलाको दिन अर्थात् ब्रज रास अनि जागनी ब्रह्माण्डको जागनी लीला कसले देखाउँदै हुनुहुन्छ? स्वयं धामधनी श्री प्राणनाथजीले देखाउँदै हुनुहुन्छ। अर्थात् अक्षरातीत पूर्ण ब्रह्म श्री राज्यद्वारा नै यो लीला हामीलाई देखाइराख्नु भएको छ, खेलाइराख्नु भएको छ। वितकको घटनाक्रम अनुसारले हिजो हामी अरबमा पुगिसकेका छौँ सुन्दर साथजी। अब आजको प्रसङ्ग रहनेछ श्यामाजीको अवतरण अर्थात् चौथी दिनको लीला। 6 दिन कुरान में वाको भए जब 6 दिनको विषयमा जुन वर्णन गरिएको थियो र चारौं दिनको चौथो दिनको लीलाको प्रारम्भ हुनेछ सुन्दर साथजी। तसर्थ सम्पूर्ण सुन्दर साथीजीहरूलाई ज्यादा भन्दा ज्यादा यो लिङ्कलाई सेयर गरेर सम्पूर्ण सुन्दर साथीहरूसम्म पुर्याइदिनु हुने सेवा गर्नुहुनेछ भन्ने हामीले पूर्ण विश्वास लिएका छौँ। आउनु सुन्दर साथी, सम्पूर्ण सुन्दर साथीको तर्फबाट प्रणामजी अर्पण गर्दै आजको चर्चा प्रारम्भको लागि म आदरणीय बालाजी सापकोटाजीलाई विनम्र अनुरोध गर्दछु। प्रणामजी।
प्रणाम जी, सुन्दर साथी जी, प्रणाम।
प्रणाम।
बोले श्री प्राणनाथ प्यारे की जय, बोले श्री सदगुरु महाराज की जय, सर्व सुंदर साथ की जय।
जय। जय। जय।
चर्चा प्रारंभ होत है, सुनो साथ चित्त दे। भजो राज श्यामा श्री प्राणनाथ, सखी जीवन हमारा ये। श्री महामति कहे साथ जी, भया चर्चा का वक्त।
अब तुम सुनियो चित्त दे। लाल आगे आए बैठे इना तखत, लाल आगे आए बैठे इना तखत। यह कथा बहुत है विस्तार नहीं सुमारा, पर ये चौथे दिन की सैया करो विचारा, पर ये चौथे दिन की सैया करो विचारा। जब मोहम्मद साहेब की अक्षरातीत प्राणवल्लभ प्राण प्रियतम आसबाईको धाम हृदयमा विराजमान भएर हामी छठौँ दिनको सुन्दर साथलाई अब तेस्रो दिनको लीला पछि जुन चौथो दिनको लीला प्रारम्भ हुन जाँदैछ, त्यो चौथो दिनको घटनाक्रम वितकको माध्यमबाट हामीहरूलाई बताउनु हुँदैछ सुन्दर साथजी। आउनुहोस् कि अब तेस्रो दिनको लीला समाप्त भए पछाडि कति समय कति अन्तरालको पछि चाहिँ फेरि धामधनी अक्षरातीतले आफ्नो ब्रह्मात्माहरू आफ्नो श्यामाजीलाई यो खेलमा उतार्नु हुँदछ। त्यो प्रसङ्ग हामीहरूले आज श्रवण गर्नेछौँ र चौथो दिनको त्यो लीला पनि प्रारम्भ हुन जाँदैछ सुन्दर साथजी। जसरी नै हिजो हामीहरूले श्रवण गरेको थियौँ कि कुरानमा आएर मोहम्मद साहबले के भनिदिनु भयो कि खुदा ताला भोलिको दिनमा, फर्दा रोज भनेको भोलिको दिन, आफू 9वीं सदीमा आउनुभयो र ईसा रुहल्ला श्यामाजी अब 10वीं सदीमा आउनुहुनेछ। उहाँसँग परमधामका ती ब्रह्मात्माहरू रुहेहरू हुन्छन् र 10वीं सदीदेखिबाट हकिकतको लीला प्रारम्भ हुन्छ भनेर जुन भन्नुभयो कि 6 दिनको लागि ऊ यो धरतीमा आउनुहुँदैछ, यो खेलमा, यो ब्रह्माण्डमा आउनुहुँदैछ भनेर सन्देश दिनुहुँदछ। र पहिलो दिन ब्रजको, दोस्रो दिन रासको, तेस्रो दिन अरबमा जुन हामीले वर्णन सुनिराखेको छौँ। अब चौथो दिनको लीला प्रारम्भ गर्नुहुँदैछ र चौथो दिनको लीलामा कस्तो कस्तो के के घटनाक्रम हुन्छ त्यो हामीले वितकको माध्यमबाट श्रवण गर्न पाउनेछौँ सुन्दर साथजी। र अर्को पाँचौँ दिनको घटनाक्रम र आउनेवाला छठौँ दिनको पनि घटनाक्रमहरूको जुन वर्णन गरेको थियो, आज जुन छठौँ दिनको लीला चलिरहेको छ, अहिले हामीहरू छठौँ दिनको अन्तिम चरणको हामीहरू सुन्दर साथ हौँ सुन्दर साथजी। अब हामीहरूलाई पर्खाइ भइरहेको छ, हामीहरूको चाहिँ इन्तजार गरिराख्नु भएको छ गुम्बटजीमा आवेशहरू, हजारौँ ब्रह्मात्माहरू परमहंसहरू पनि हामीहरूकै बाटो हामीहरूको राह हेरिराख्नु भएको छ कि कतिखेर अब यो छठौँ दिनको सुन्दर साथीहरू जागृत भएर बस यहाँ आउँछन् र अब साथमा जाउँ, ओड्सी बेले जाग्सी बेले, यो सिद्धान्तलाई चाहिँ पुरा गरौँ भनेर सबैजनाले हाम्रो बाटो हेरिराख्नु भएको छ सुन्दर साथी। त्यही भएर हामीहरूले अब छिटोभन्दा छिटो आफ्नो आत्मजागृतिको, आफ्नो जीवको जागृतिको तर्फ ध्यान हामीहरूले दिनुपर्दछ। त्यसैले हामीहरूले वितक वाणी चर्चाहरू श्रवण हामीहरूलाई गराइराख्नु भएको छ। हेर्नुहोस् त, राज्यको हुकुमले आज चारोतर्फ यो ब्रह्मवाणी गुन्जिरहेको छ, वितक साहेबको चारोतर्फ चर्चा भइरहेको छ। यो कसको लागि भन्दाखेरि हामीहरू सुन्दर साथीहरू छिटोभन्दा छिटो जागृत हुन्। हामी जुन जीवको दिलमा बसेको छौँ त्यो जीव पनि पूर्ण रूपले जागृत होस्, उसले पनि आत्मको बोली बोलोस्, उसले पनि आत्मको चालमा हिँडोस् भनेर चारोतर्फ आज हेर्नुहोस् त ब्रह्मवाणी र वितक साहबको चर्चाबाट हामीहरूको आत्मालाई झकझोरिरहेको छ सुन्दर साथी। राज्यले यो चारोतर्फबाट जाग्नेको कार्यहरू गरिराख्नु भएको छ। अब त्यसै क्रममा अब जब तेस्रो दिनको लीला समाप्त भइसके पछाडि के हुन्छ अरे भन्दाखेरि जब मोहम्मद साहेब की नव सदी वितक, नौवीं सदीको जुन वितक छ, नौवीं सदीको जुन घटनाक्रम छ, मोहम्मद साहब आएको अक्षरको आत्म राज्यको जोशको शक्तिले जुन मुस्तफा बेगको तनमा 63 वर्षसम्म लीला गर्नुभयो र लीला गरेर जब तेस्रो दिनको लीलालाई पनि विराम दिनुहुँदछ नि, तेस्रो दिनको विराम दिइसके पछाडि यो नौवीं सदीको जुन वितक छ, घटनाक्रम छ, 9.25 बाँकी रहे दशमी के गुजरक। अनि जब दशमी सदी लाग्न बाँकी छ, 925 जब वर्ष बाँकी हुँदछ, अनि के हुँदछ भन्दाखेरि अब चौथो दिनको घटनाक्रमहरू सुरुवात हुँदछ भनेर भन्नुहुँदछ। र अगाडि के भन्नुहुन्छ कि अब 10वीं सदीमा को आउँछ भन्दाखेरि श्यामाजीको प्रकट हुने कुरा लेखेको छ पुराणहरूमा। मोहम्मद साहबले यो कुरो सबैलाई जनाइसक्नुभयो त्यतिखेर। जब 63 वर्षसम्म लीला गर्नुभयो त त्यहाँ मोहम्मद साहबको कुरोहरू सुन्नेहरू धेरै थिए। जसले मोहम्मद साहबको कुरामा इमान ल्याए उहाँहरूलाई यो कुराको जानकारी दिइसक्नु भएको थियो कि यो म 9वीं सदीमा आज म छु भने भोलिको दिन यानि फर्दा रोजको दिन 9वीं सदी पार हुने बित्तिकै जब 10वीं सदी लाग्दछ, 10वीं सदी लाग्ने बित्तिकै परमधामबाट अर्श अजिमबाट ईसा रुअल्लाह यो धरतीमा प्रकट हुनुहुँदछ भनेर उहाँले भनिसक्नु भएको थियो। त्यही भएर के भन्यो, दसवीं के बुजुर्ग भनेर अन्तिममा हेर्नुहोस् त जुन चौपाई चरण आउँदछ, 9.15 बाँकी रहे दसवीं के बुजुर्ग भन्यो। त्यो बुजुर्ग भन्ने शब्द के हो? यो दिन 10वीं सदी बहुत महान हुनेछ, किनकि को आउँदैछ भन्दाखेरि बस खुदा ताला की सबैभन्दा प्यारी बडी रूह आउँदैछिन्। को बडी रूह भन्दाखेरि श्यामाजी, सुन्दर साथी यसरी वर्णन गरेको पहिले मोहम्मद साहबले भनिदिइसक्नु भएको थियो कि 9 वर्ष 3 महिना बितिसके पछाडि जब 909 अगाडि चौपाई आउँदछ प्रसङ्गमा, साल 990 मास नव अरे, साल 900 मास नव, यी 990 वर्ष र 9 महिना जब व्यतीत हुन्छ, तेस्रो दिनको जुन घटनाक्रमहरू छ त्यो तेस्रो दिनको घटनाक्रम सकिसके पछाडि तेस्रो दिनको बितकलाई जब राजीले समाप्त गर्नुहुन्छ, त्यसको चाहिँ त्यो तेस्रो दिनको लीला बितिसके पछाडि मोहम्मद साहब आएर त्यो गइसके पछाडि 63 वर्ष पछाडि पनि जब मोहम्मद साहब गइसकेको 900 वर्ष 990 वर्ष 9 महिना जब व्यतीत हुँदछ त्यतिखेर के हुन्छ अरे भन्दाखेरि हुए रसुलको जब रसुल साहबले लीला गरेर गइसके पछाडिको 990 वर्ष 9 महिना जब व्यतीत हुन्छ, रूह अल्लाह मिसल गाजियो सैया उत्रे तब भनेर भनिएको छ। अनि को आउनुहुन्छ अरे भन्दाखेरि रूह अल्लाह, रूह अल्लाह भनेको को हो? श्यामाजी। श्यामाजी यो धरतीमा आउनुहुँदछ। कोसँग आउनुहुन्छ भन्दाखेरि मिसल गाजी हो, आफ्ना उम्मतहरू आफ्ना ब्रह्मात्माहरूलाई लिएर आउनुहुन्छ। सैया उत्रे तब सबै ब्रह्मात्माहरूलाई लिएर आउनुहुँदछ। अनि यहाँहरूलाई मिसल गाजी हो किन भनियो हेर्नुहोस् त। त्यसै पनि मिसल गाजी, गाजी भनेको के हो? कसै कुनै काफरलाई, कुनै गलत काम गर्नेलाई जब कतल गर्नेवालालाई के भन्छ? गाजी भन्दछ। त्यो जाहिरी अर्थ मुसलमानले पक्रेको छन्, तर हामीहरू के लिने? यसको बातुन अर्थ लिने। बातुन अर्थ चाहिँ कस्तो हुन्छ? यी जुन ईसा रुअल्लाह श्यामाजी यो धरतीमा आउनुहुँदैछ, श्यामाजीसँग परमधामका ब्रह्मात्माहरू पनि आउँदैछन्। त यी परमधामका ब्रह्मात्माहरूले श्यामाजी सहित यो खेलमा यो संसारमा आएर चाहिँ के गरेर देखाउँछन्? उनीहरूको कुर्बानी कस्तो हुन्छ? उनीहरूले कसलाई चाहिँ मार्नेछन्? यहाँ जुन गाजी शब्द प्रयोग गरियो, आज मुसलमानलाई सोध्न जाँदाखेरि जाहिरी मुसलमानहरूले के भन्छन् कि भाइ कुनै काफरलाई मार्नेवालालाई गाजी भन्छन् भनेर भनिन्छ। तर वास्तविकमा यसको वास्तविक अर्थ के हो कि परब्रह्म परमात्माको राहमा चाहिँ आफ्नो सांसारिक इच्छाहरू सबै मिटाइदिनेवालालाई गाजी भनिन्छ। कि जस्तो हामीहरू राज्यको राहमा निक्लेको छौँ, अब राज्यको राहमा हिँड्दाखेरि हामीहरूले कतिवटा कुराको परहेज गर्नुपर्दछ, कतिवटा कुराको त्याग गर्नुपर्दछ, हैन? राज्यको लागि हामीहरूले सब कुछ संसारलाई पनि पीठ दिन सक्यौँ भने के हुन्छ भन्दाखेरि हामीहरू गाजी कहलाउँछौँ। त्यही भएर यो गाजी भन्ने शब्द कसलाई प्रयोग भएको? परमधामको ब्रह्म आत्माहरूलाई भएको, जसले आफ्नो परमात्माको लागि, आफ्नो खुदाको लागि बस संसारलाई उनीहरूले तुरन्त छोड्न तयार हुँदछन्, बिल्कुल सारा संसारलाई तरक गर्न तयार हुँदछन्। कि राज्य चाहिँ राज्यको लागि जसरी अब अहिले हामीहरू एकछिनमा प्रसङ्ग सुन्नेछौँ, आफ्नो धामधनीको लागि कसरी श्यामाजीले सब कुछ छोडेर हिँड्नु हुँदछ, हरेक एक परमहंसहरू ब्रह्मात्माहरूले कसरी आफ्नो मायालाई पीठ दिएर घर संसारलाई पीठ दिएर निक्लिनु हुँदछ, यी ब्रह्मात्माहरू गाजी हुन्। अगर राज्यको राहमा हामीहरूले मायाकै इच्छाहरू, सांसारिक केही इच्छाहरूलाई त्याग गर्यौँ भने सोच्नुहोस् हामीहरू गाजी बनिने लायकमा पर्यौँ। अब अगर राज्यको लागि हामीहरूले संसार छोड्न सकेनौँ, केही पनि छोड्न सक्दैनौँ भने, या हामीहरूलाई एक घन्टा चितवनीको लागि भनिन्छ भने त्यो चितवनी पनि एक घन्टाको लागि हामीहरू निकाल्न सक्दैनौँ, हैन? हामीहरूलाई अनेकौँ बहाना आयो, या वाणी मन्थन एक घन्टाको लागि गर्नु भन्दाखेरि पनि हामीहरूमा आलस्यपन आउँदछ, वाणी मन्थनको लागि एक घन्टा निकाल्न सकिएन, एक घन्टा चितवनीको लागि निकाल्न सकिएन, सेवाको लागि निकाल्न सकिएन भने फेरि हामीहरू गाजीमा परिँदैन सुन्दर साथी। अगर राज्यको लागि हामीहरूले आफ्नो किम्ती समय, बहुमूल्य समय निकालेर राज्यलाई चाहिँ अर्पण गर्दैछौँ, राज्यको लागि हामीहरू केही न केही आफ्नो भित्रको चिजलाई समर्पण गर्दैछौँ भने सोच्नुहोस् हामीहरू को हौँ? गाजी कहलाउँदछौँ। फेरि परमधामको ब्रह्म आत्मा हामी हौँ भन्ने त्यहाँ भेरिफाई हुन्छ सुन्दर साथी। त्यही।
त्यही भएर भन्नुहुँदैछ कि आफ्नो श्यामाजी ब्रह्मात्माहरूलाई लिएर आउनुहुँदैछ। कुन ब्रह्मात्मा? ती यस्ता खालका हुन्छन् ब्रह्मात्मा कि सारा संसारलाई त्याग दिन तयार हुन्छन् आफ्नो परमात्माको लागि, आफ्नो अक्षरातीतको लागि सुन्दर साथी। त्यही भएर अब अगाडिको प्रसङ्ग के भन्नुहुँदैछ, अब कहाँ आउनुभयो त, कुन समयमा आउनुभयो त श्यामाजी भनेर भन्दाखेरि सम्वत 1638 आसो सुदी चौदसको जन्मे दिन श्री देवचन्द्रजी आए प्रगटे माडवाडमो। अब सम्वत 1638, अब त्यो पावन घडी आउँदछ। तेस्रो दिनको लीलाको पछि जब 990 वर्ष 9 महिना व्यतीत हुँदछ, त्यहाँ पछाडि त्यो 10वीं सदी जब प्रारम्भ हुँदछ, अब यो 10वीं सदीमा ईसा रुहल्ला बढी रुह श्यामाजी आफ्नो ब्रह्मात्मा लिएर अवतरित हुन्छ यो जागनीको ब्रह्माण्डमा चौथो दिनको लीलामा। अब यो चौथो दिनको लीला प्रारम्भ हुन जाँदैछ है सुन्दर साथी। पहिलो दिनको हामीले ब्रजको लीला हेऱ्यौँ, दोस्रो हामीले रासको लीला हेऱ्यौँ, तेस्रो अरबको पनि हामीले हकिकत थोरै बहुत हकिकत हामीले श्रवण गऱ्यौँ। तर अब यो चौथो दिनको संयाकरो विचार भनेर हामीलाई अगाडि नै चौपाईमा भनिसक्नु भएको छ। अब यो चौथो दिनको लीलालाई चाहिँ हामीहरूले विचार गर्नुपर्दछ सुन्दर साथी, यसलाई आत्मसात गर्नुपर्दछ। यो चौथो दिनको लीलाबाट हामी सुन्दर साथीले के के सिखापन पाउनेवाला छौँ, हामीहरूले ध्यान दिएर हरेक एक प्रसङ्गलाई श्रवण गर्नुपर्छ सुन्दर साथी। र सम्वत 1638, विक्रम सम्वत 1638 को समयमा थियो। आसो सुदी चौदसमा, आसो सुदी भनेको अश्विन महिनाको, मतलब असोज महिनाको शुक्ल पक्षको दिन चतुर्दशीको तिथि थियो। त्यतिखेर को जन्मिँदछ भन्दाखेरि जन्मे दिन श्री देवचन्द्रजी। कसको जन्म हुन्छ? आत्माको जन्म हुँदैन नि सुन्दर साथी। यहाँ त देवापीको जीवले त्यो तन धारण गर्दछ, देवापीको जीवले जन्म लिँदछ, जीवले जन्म लिँदछ सुन्दर साथी। परमधामको आत्माले कहिले पनि जन्म लिँदैन। परमधामको आत्मा त उहाँ प्रकट हुँदछ, त्यो जीवको दिलमा आएर विराजमान हुँदछ। र जन्मे दिन श्री देवचन्द्रजी। अब देवचन्द्रजी देवापीले अब देवचन्द्रजीको तन लिएर अब यहाँ जन्म लिँदछन्। आए प्रगटे माडवारमा। अब को प्रकट हुँदैछ माडवार देशमा? हेर्नु, जन्मे दिन देवचन्द्रजी, देवचन्द्रजीले जन्म लिनु हुँदैछ, यानि देवापीको जीवले जन्म लिँदैछ। तर प्रकट को हुँदैछ त्यो जीवको दिलमा? देवापीको दिलमा प्रकट हुनेवाला को हो भन्दाखेरि श्यामाजी, परमधामकी अलाधनी शक्ति हाम्रो सुभान श्यामाजी अब त्यहाँ आएर प्रकट हुनुहुँदछ, आवेश स्वरूपको रूपमा त्यहाँ विराजमान हुनुहुँदछ। तामे गाम उमरकोट, कुन गाउँ छ? माडवाड देशको पनि गाउँ छ, त्यसमा माडवाड देश त बहुत ठुलो छ, त्यसमा पनि कुन गाउँ भन्दाखेरि उमरकोट गाउँमा त्यहाँ श्यामाजी अब त्यो देवचन्द्रजीको जीवको दिलमा प्रकट हुनुहुँदछ। मतु मेहता घर अवतार, अनि पिताको नाम के हो? देवचन्द्रजीको पिताको नाम, सुन्दरभाइ श्यामाजीको पिताको नाम होइन नि, देवचन्द्रजीको पिताको नाम चाहिँ के हो? मतु मेहता। घरमा अब अवतार लिनुहुँदछ। हेर्नु है, श्यामाजी उहाँ प्रकट हुनुहुँदछ। अब यहाँ जुन शब्द अवतारको शब्द आयो, अब यहाँ कसले अवतार लिँदैछ भन्दाखेरि श्यामाजी यहाँ प्रकट हुनुहुँदैछ, श्यामाजी यहाँ अवतरण हुनुहुँदैछ। हेर्नु है, त्यो जीवको दिलमा चाहिँ श्यामाजीले यहाँ प्रकट हुनुहुँदछ। माता जो कुँवरबाई, अनि माताको नाम देवचन्द्रजीको माताको नाम के हो? कुँवरबाई हो। ताको कहूँ विस्तार। अब यो घटनाक्रमलाई अब म विस्तारसँगले बताउन जाँदैछु भन्नुहुँदैछ महामतीजी आसबाईको धाम हृदयमा विराजमान भएर। जब जन्मे माडवार में घर अति आनन्द नरनार। जब जन्मिनु हुँदछ माडवारमा देवचन्द्रजी, जब मतु मेहता कुँवर भाइको घरमा उमरकोटमा जब जन्म लिनु हुँदछ त घरमा आनन्द त आउने स्वाभाविक हो। एक त मतु मेहता र कुँवर भाइले 40 वर्षसम्म पुत्र प्राप्तिको लागि ध्यान तपस्या गरेका, सोच्नुहोस्, बार बार मन्नतहरू मागेका उनीहरूले, 40 वर्ष भएको थियो कि घरमा कुनै पनि पुत्रको प्राप्ति थिएन, सन्तान प्राप्ति थिएन, र आज त्यो कामना पुरा हुँदछ। र सत्यजुगति देवापीको जीव अब आएर माता कुँवरबाईको गर्भमा समाउँदछन् र ऊ देवचन्द्रजी बनिएर जन्म लिँदछन् सुन्दर साथी। अब त्यही देवापीको जीवमा चाहिँ परमधामकी श्यामाजी प्रकट हुँदछन् र घरमा कति हो कति आनन्द, एक त पुत्र प्राप्त भएको त्यसको खुसी अलग छ सुन्दर साथी, तर माता र पितालाई र त्यहाँका घर अरू नर नारीहरू कसैलाई थाहा छैन कि यो पुत्रको रूपमा को आएको छ, कसको प्रकटन भएको छ भन्ने कुरा कसैलाई पनि थाहा छैन सुन्दर साथी।
यह बधाई ब्रह्माण्ड में त्रिगुण समेत विस्तार। र यो बधाई सिर्फ त्यहाँ उमरकोट र माडवाड देशमा पनि मात्रै नभएर कहाँ भयो? विश्व ब्रह्माण्डमा पुरा छर ब्रह्माण्डले पनि बधावा दिँदछ सुन्दर साथी। छर पुरुषदेखिबाट लिएर तीर्थङ्कर अवतार आदि नारायणदेखिबाट लिएर सबैले ब्रह्मा विष्णु महेश सबैले बधावा दिन्छन्। किन बधावा दिन्छन्? सबलाई थाहा छ कि अब देवचन्द्रजीको यो देवाकीको जीवको दिलमा को आयो भन्दाखेरि परब्रह्म परमात्माको अलाधनी शक्ति विराजमान भएकी छिन्। यहाँबाट अब यस्तो खालको ब्रह्म लीला हुनेवाला छ भनेर भविष्यवाणी पहिल्यै हुनाले गर्दाखेरि अब सबले बधावा दिँदछन्। त्यही भएर यो बधाई त सारा विश्व ब्रह्माण्डको लागि हो। आज पनि हामीहरूलाई पनि बधावा छ यो चिजको। सुन्दर साथी, को आउँदैछ, को आयो भन्नु त? हामीहरू परमधामको ब्रह्म सृष्टि, परमधामकी श्यामाजी यो संसारमा आएको छौँ। हामीहरू यो ब्रह्माण्डमा आउनाले गर्दाखेरि, हामीहरू परमधामको ब्रह्मात्माहरू यो ब्रह्माण्डमा आउँदाखेरि सारा सृष्टिले बधावा दिँदछ। सोच्नु सुन्दर साथी। अनि हामीहरूको सानो औदा रहेछ त, सानो हामीहरूको मरातबा छ सुन्दर साथी, तर हामीहरूले आफ्नो वास्तविक स्वरूपलाई हामीहरूले यो खेलमा आएर भुलिएका छौँ सुन्दर साथी। नभए त सारा संसार हामीहरू यो संसारमा आउनाले गर्दाखेरि बधावा दिइरहेको छ। कति खुसियाली भएको छ कि भाइ परमधामबाट आह्लादनी शक्ति र उसका ब्रह्मात्माहरू आउँदैछन्, ती ब्रह्मात्माहरूले गर्दाखेरि सारा संसारलाई मुक्ति दिनेछन् भनेर पहिल्यै धर्मग्रन्थहरूमा गाइसकेको थियो। यो बधाई सानो बधाई होइन सुन्दर साथी। को आएको छ बधाईको रूपमा सुन्दर साथी? यो हामीहरूले बहुत जान्न जरुरी छ। र भन्नुहुन्छ कि भाइ जो बात कही मोहम्मद ने हरी, चौपाईमा के आउँदछ? मोहम्मद साहबले यो कुरो तेस्रो दिनको लीलामा भनिसक्नु भएको छ कि आउनेवाला 10वीं सदीमा चाहिँ को प्रकट हुनुहुँदैछ। यह बधाई ब्रह्माण्ड में त्रिगुण समेत विस्तार भनेर चौपाई जब आयो भने यसको कुरो भविष्यवाणी त पहिल्यै भइसकेको छ। उता राजा परीक्षितले पनि सुनेको छन् व्यासजीबाट, यता फेरि मोहम्मदले पनि तेस्रो दिनको लीलामा कुरानमा गाइसकेका छन्। र के भन्नुभएको थियो मोहम्मद साहबले भन्दाखेरि जो बात कही मोहम्मदले, जुन बात जुन कुरा मोहम्मद साहबले गर्नुभएको थियो सोही रुह अल्लाह कलाम, यहाँ आएर रुह अल्लाहले पनि त्यही वचन बोल्नेवाला हुनुहुन्छ है भनेर भन्नुभएको थियो। मिला दिखाए दोनों इनोको ए हुआ दिन एक इस्लाम। अनि यसलाई के भनियो? मोहम्मद मतलब अक्षरको आत्म जोश धनीधामले जुन तेस्रो दिनको लीला गर्नुभयो अरबको धरतीमा, त्यहाँ जुन सन्देश जाहेर गर्नुभयो अनि उनले दिएको सन्देश र यता आएर अब रुह अल्लाह श्यामाजीले दिएको सन्देशमा कुनै पनि फरक हुँदैन। यी दुइटै सन्देशलाई के भनियो भन्दाखेरि यसलाई इस्लाम भनियो अरे। इस्लाम भनेको के हो? शान्तिको मार्ग। अनि दिन इस्लाम भनेको क्या हो? निज आनन्द जसलाई भनिन्छ, जसमा चाहिँ हामीहरूले के पाउँछौँ भन्दाखेरि शान्ति नै शान्ति पाउँछौँ, आनन्दै आनन्द पाउँछौँ। अब दिन इस्लाम कसलाई भनियो फेरि? दिन इस्लाम भनेको के हो? निज आनन्द सम्प्रदाय। निज आनन्द कसलाई भनियो? निज आनन्द कसलाई भनियो सुन्दर साथी? यो वाणीमा वितकमा राम्ररी बताइसकेको छ। र रसुल मोहम्मद रु अल्लाह, रसुल मोहम्मद, मोहम्मद अक्षरको आत्म जोश धनीधाम मुस्तफा बेगको तनमा आएर कस्तो खालको कार्य गर्नुभयो? रसुलको काम गर्नुभयो। परमधाममा राज्यमा राज्य र परमधामको ब्रह्मात्माहरू ईशा रुहल्ला आउने खबर दिने काम गर्नुभयो। जसरी एउटा पोस्टम्यानले के गर्दछ भन्दाखेरि खबर लिएर आउँदछ, त्यस्तै खालको लीला तेस्रो दिनको लीलामा रच्नुभयो। हुकुमे वेद कतेबोमे लाखों लेखे निशान, त्यसरी राज्यले निशान लेखिदिनु भयो। अनि त्यो निशान पनि बताउनको लागि राज्यले कुनै एउटा हुकुमको तन पठाउनु हुँदछ। त्यही भएर उसलाई के भनियो? रसुल मुहम्मद रु अल्लाह। रसुल मुहम्मद हुन् तेस्रो दिनको लीलाको, या रु अल्लाह जुन अहिले अब चौथो दिनको लीलामा यी मारवाड देशमा उमरकोट ग्राममा देवचन्द्रजीको धाम दिलमा विराजमान हुनेवाला जो श्यामाजी हुनुहुँदछ, रु अल्लाह उसलाई भनियो। और मेहदी इमाम, अनि को आउनुहुन्छ यो खेलमा? रु अल्लाहसँग अर्को को हुनुहुन्छ अरे? हेर्नु है, पहिला रसुल मुहम्मद अनि दोस्रो फेरि रु अल्लाह श्यामाजी। रसुल मुहम्मद भन्ने बित्तिकै अक्षरको आत्म है सुन्दर साथी, अक्षरको आत्म र रु अल्लाह भनेको श्यामाजी अनि और मेहदी इमाम। अनि मेहदी भनेको कसलाई भनियो? फेरि अर्को एउटा आत्ममा बसेर फेरि कसले लीला गर्छ भन्दाखेरि इमाम र रु अल्लाह श्यामाजीले। अनि मेहदी कसलाई भनियो? इन्द्रावतीको आत्मलाई। र इमाम भनेको को हो? साक्षात धामधनी अक्षरातीत श्री प्राणनाथजीलाई। बुझ्नुभयो नि? अनि के भन्नुभयो फेरि? यी चारैजना, चाहे अक्षरको आत्म अनि रु अल्लाह श्यामाजी अनि इन्द्रावती अनि खुद धामधनीको स्वरूप प्राणनाथजीको स्वरूप, ये चारो एकै तन हे। यी चारैजनाको एउटै तन अरे, कुनै पनि भिन्नता छैन सुन्दर साथी।
हे ताको नाम इस्लाम। अनि यी चारैजनाले जुन सन्देश जाहिर गरे त्यो सन्देशलाई के भनियो? इस्लाम भनियो, शान्तिको बाटो भनियो, निज आनन्द भनियो सुन्दर साथजी। अब के भनियो? रसुल मोहम्मद भनेको अक्षरको आत्म, फेरि दोहोऱ्याउँदैछु सुन्दर साथजी, भरे प्रश्नमा आउन सक्छ। रु अल्लाह श्यामाजी, रु अल्लाह कसलाई भनियो? श्यामाजी, बडी रु पनि भनिन्छ। अनि मेहदी भनेको इन्द्रावती की आत्म, इन्द्रावतीको आत्मको द्वारा पनि त लीला हुन बाँकी छ। अनि अर्को इमाम, बुझ्नुभयो नि? अहिले हामीले चौथो दिनको नजरले हेर्नाले गर्दाखेरि मैले बाँकी छ भने सुन्दर साथी यसरी बुझ्नु होला। इमाम भनेको श्री प्राणनाथजी र यी चारै एकै तन अरे। फेरि यी चारै एकै तन, यिनले चारैजनाले जुन सन्देश यहाँ आएर संसारमा जागनीको ब्रह्माण्डमा आएर फैलाउनु भयो, यो सन्देश हामीहरूले सुन्ने लायक हो। यो सन्देशलाई आफ्नो हृदयमा आत्मसात गर्दाखेरि के पाइन्छ भन्दाखेरि निज आनन्द पाइन्छ, शान्ति पाइन्छ सुन्दर साथी। अब यीदेखिबाट जो टाढा हुन्छ उसलाई के भनिएको छ? इन सेती जुदा पडे। यी चारैजनादेखिबाट जसले आफूलाई अलग पार्छ, यी चारजनाको बोली सुन्दैन, यी चारजनाले बोलेका सन्देशहरू आत्मसात गरिँदैन भने सोही हे मुसरक, उसलाई मुसरक भनेको के हो? बैमान। उसलाई के भनियो? इमान नल्याउनेवालालाई बैमान भनिन्छ। यी चारैजनाले, चाहे मोहम्मद साहबले दिएको सन्देश होस्, चाहे रु अल्लाह श्यामाजीले दिएको सन्देश होस्, इन्द्रावतीको माध्यमबाट जति पनि सन्देश जाहिर भयो र प्राणनाथजीले दिएको जति पनि सन्देश छ, हामी सुन्दर साथीको लागि, आत्मजागृतिको लागि इन्द्रावतीको धाम दिलमा विराजमान भएर प्राणनाथजी अक्षरातीत श्री प्राणनाथजीले हामीहरूलाई जे पनि सन्देश दिनुभयो, जे पनि हामीहरूलाई फुरमान दिनुभयो, त्यो फुरमानहरूलाई आत्मसात गर्दाखेरि मात्रै हामीहरू निजानन्द कहलाउँछौँ सुन्दर साथी। अनि हामी निजानन्दी हौँ, अनि हामीहरूको सम्प्रदाय निजानन्द कहलाउन हामीहरू हकदार छौँ। अगर यी निजानन्ददेखिबाट हामीहरू विमुख भयौँ भने, यी चारजनाका अगर हामीहरूले शब्दहरू सुनेनौँ, यी चारजनाकै सिखापनलाई आफ्नो हृदयमा उतारेनौँ भने फेरि के हुन्छ? मुसरक हुन्छ अरे। मुसरक भनेको बैमान, इमान नल्याउनेवालालाई के भनिन्छ भन्दाखेरि बैमान। जसले जसले देवचन्द्रजीको समय, सद्गुरुको महाराजजीको समय इमान ल्याएनन्, मोहम्मदको समयमा इमान ल्याएनन्, प्राणनाथजीको समयमा पाँचौँ दिनको लीलामा इमान ल्याएनन्, उनीहरूलाई के भनियो? मुसरक भनेर बोलाएको छ वाणीले। मुसरक भनेको बैमान हो सुन्दर साथी। जो कोही इनोसे लडे, अनि यी चारजना व्यक्तिसँग जो लडाइँ गर्दछ, जसले यी चारजनालाई अनाप शनाप बोल्दछ, जसले यी चारजनाको बारेमा गलत कमेन्ट गर्दछ, गलत शब्दहरू प्रयोग गर्दछ भने सोही दज्जाल बेसक। सोच्नु कि उसको हृदयमा कुनै पनि सत्यता छैन। को बसेको छ भन्दाखेरि दज्जाल बसेर उसले काम गर्दैछ भनेर सोच्नु अरे। त्यही भएर हामीहरू यी चारजना को को हुन्? यी जागनीको लीलामा हामीहरूलाई साथमा खडा हुने, हामीहरूको साथमा यी चारजना खडा छन् सुन्दर साथी, पल पल हामीहरूसँग खडा हुनुहुँदछ। अगर हामीहरूले उहाँहरू चारजनाको सन्देशलाई सुन्दछौँ, उहाँहरूले भनेको वाणीलाई आत्मसात गर्दछौँ भने पहिलो अक्षरको आत्म, दोस्रो श्यामाजी, तेस्रो इन्द्रावतीकी आत्म र पाँचवा धामधनी अक्षरातीत श्री प्राणजीको एक एक आवाजलाई, एक एक बोलीलाई अगर अनुसरण गर्दछौँ, उहाँले भनेको बाटोमा हिँड्दछौँ भने ऊ पक्का हामीहरूसँग हुनुहुँदछ। अगर उहाँहरूले भनेको वचनमा हिँड्दैनौँ, उहाँहरूलाई नै हामीहरूले अनाप शनाप अगर अपशब्द बोलौँ या उनको खिलाफ हामीहरू हिँड्यौँ भने फेरि हामीहरू के कहलाउँछौँ भन्दाखेरि दज्जाल कहलाउँदछौँ। त्यही भएर यहाँ आएर के भन्नुभयो रसुल साहबले? आए रसुलले यूं कहा काजी आवेगा खुद सोए। तेस्रो दिनको लीलामा मोहम्मद साहबले के एनाउन्स गर्नुभयो, के भन्नुभयो, के चाहिँ सन्देश दिनुभयो भन्दाखेरि काजी आवेगा खुद सोए, म त हुकुम हो, हाकिम त आउँदैछ। बुझ्नुभयो नि, म को हुँ? हुकुम हुँ, हाकिम त आउन बाँकी छ, म त हुकुमको तनले लिएर यहाँ जाहेर भएको छु। तर काजी भनेको को हो? न्यायाधीश, जसले न्याय गर्छ। सातौं दिनको लीलामा उसले न्याय गरेर जीव ईश्वरी ब्रह्म सबाई करो दिदार भनेर पहिला बोलाउँछ उसले। जीव सृष्टि पनि उसको शरणमा पुग्छन्, ईश्वर सृष्टि पनि पुग्छन् र ब्रह्म सृष्टि पनि पुग्दछन्। अनि अब त्यतिखेर उसले कजा गर्दछ, न्याय गर्छ कि जीव सृष्टिले कस्तो खालको हरकत गरेको छ खेलमा, ब्रह्म सृष्टि पनि जुन जीवमा बसेको छन् त्यो जीवले के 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 गल्ती गरेको छ सबै सामने डिस्प्ले हुन्छ सुन्दर साथी। जीव सृष्टिहरूले के के हरकत बेइमानीहरू गरेको छन् अनि त्यही हिसाबले उनीहरूले पनि त्यही हिसाबले भिस्त पाउँछन्। अनि अर्को के भनिदिनु भयो वाणीमा? साथ जी साफ हुए बिना अखण्डमा क्यों पहुँच त? अरे सबैलाई साफ सफाई नगरिकन, भित्र गुण अङ्ग इन्द्रियहरू सबै साफ नगराइकन, निर्मल नबनाइकन कसैलाई पनि बेहदको ब्रह्माण्डमा लिएर जान असम्भव हुन्छ सुन्दर साथी। भिस्तमा लानु छ, यो भिस्त कहाँ छ? यो 14 लोकको ब्रह्माण्डको भित्र थोरै भिस्त छ।
भिस्त त योग मायाको ब्रह्माण्डमा बनिएको छ। अक्षरको चार अन्तस्करण मन चित्त बुद्धि अहंकारमै भिस्त बनिएको छ। त्यसलाई अलग अलग हिसाबले भिस्त दिएको छ। पुरा आठौँ भिस्त बनाइदिएको छ। पहिला माथि सतस्वरूपदेखिबाट लिएर तल एकदम बिल्कुल आठौँ भिस्तसम्म बनाएको छ सुन्दर साथी, आम खलकको लागि सम्म। त्यो सबै सिस्टम बनाइसक्नु भएको छ। त्यही भएर भन्नुभयो मोहम्मद साहबले, पर फुरमान युँ केहवही जिन कोही केहवे दोए। तर फुरमानले के भन्छ, कुरानबाट के सन्देश जाहिर गर्नुभयो भन्दाखेरि कसैले पनि दुईटा भनेर नसोच्नु है। मोहम्मदले बोलेको वचन पनि अक्षरातीतले बोलेको वचन थियो भने आज जुन वाणीबाट अक्षरातीतले जे शब्द बोलिराख्नु भएको छ त्यो वचन र यो वचनमा कुनै पनि भिन्नता छैन। बस। तर यो चौथो दिनको र पाँचौँ दिन अनि छठौँ दिनको यो लीलालाई चाहिँ बहुत महत्त्वपूर्ण हिसाबले लिनु। यसमा चाहिँ चौथो दिनको लीला सैया करो विचार भनिएको छ। पाँचौँ दिनको लीलालाई पनि आत्मसात गर्ने लीला हो सुन्दर साथी। पाँचौँ दिनको चौथो र पाँचौँ दिनको लीलालाई अगर हामीहरू आज छठौँ दिनको सुन्दर साथले आत्मसात गर्यौँ भने हामीहरूको पूर्ण जागनी हुनेछ सुन्दर साथी। यो फुरमान कसले दियो भन्दाखेरि तेस्रो दिनकै लीलामा आएर भूमिका बाँध्नु थियो। त्यही कारणले तेस्रो दिनको लीलामा अरबमा मुस्तफा बेगको तनमा अक्षरको आत्म र जोस धनीधाम उता राजदेखिबाट लिएर सिधै राजखेल के आए बरार श्याम भनेर भनिदिनु। यो कारण थियो तेस्रो दिनको लीला रच्नु। हुकमको तनबाट पनि लीला गराउनु छ अगाडि जागनीको चौथो दिनको लीलामा, पाँचौँ दिनको लीलामा तुरन्त हुकमको तन खडा गर्नुहुन्छ राज्यले। जहाँ पनि ब्रह्मात्मालाई काहीँ न काहीँ केही मुसिबत पर्दछ तुरन्त हुकमको तनलाई पठाइदिइहाल्नुहुन्छ। अक्षरको आत्म लु जाऊ हुकमको तन बनाएर भनेर कोही न कोही हामीहरूको जीवनमा रूप बदलेर बस आएर उसले हामीहरूलाई भवसागरदेखिबाट पार गर्दछ, हामीहरूलाई सङ्कटदेखिबाट पार गर्दछ। हामीहरू काहीँ विपदमा फँसेको छौँ, काहीँ हामीहरूले केही राज्यका कुराहरू राख्नु छ, केही ठुल्ठुलो कार्यक्रमहरू गर्नु छ भने पनि त्यहाँ आएर कसले काम गर्दछ भन्दाखेरि राज्यको हुकम आएर सारा कार्य गर्दछ। त्यही भएर हुकमको लीला त्यो अरबको धरतीमा देखिनबाट सुरु गर्नुहुँदछ। किनकि चौथो दिनको लीलामा त यहाँ भरतखण्डमा कहाँ कसलाई उतार्नु थियो? परमधामको ब्रह्मात्माहरूलाई श्यामाजीलाई उतार्नु थियो। सबै राज्यले योजना बनाएको अनुसार कार्य भइरहेको छ। विश्वलाई सारा सन्देश पनि दिनु थियो। अरबको धरतीमा जुन मुसलमानहरू हैवानियत थिए, जुन पशुवृत्ति थिए, तिनीहरूलाई बसर गराउनको लागि, तिनीहरूलाई इन्सान बनाउनको लागि एउटा सन्देश जाहिर गर्नु थियो। सिर्फ उनीहरूको लागि मात्रै थिएन यो सन्देश, सारा विश्वको लागि सन्देश त। जति पनि धर्म ग्रन्थ आएको छ, यो धर्म चाहे वेद होस् चाहे कतै ग्रन्थहरू होस्, चाहे गुरुवाणी हुन् चाहे सन्तवाणी हुन्, यी सबै धर्म ग्रन्थहरूले हामीहरूको जीवको रहनी आचरणहरू शुद्ध पार्छ सुन्दर साथी। अगर हामीहरूले राम्ररी धर्म ग्रन्थहरूलाई अध्ययन गर्यौँ भने त्यसमा कुनै नकारात्मक कुराहरू, बिग्रिने कुराहरू त लेखेको छैन धर्म ग्रन्थमा। कुरानमा पनि कस्ता उत्तम उत्तम कुराहरू लेखेका छ, कति गहिरा गहिरा कुराहरू लेखेको छ, बाइबलमा लेखेको छ, एउटा मानव बनाएको छ त्यो धर्म ग्रन्थहरूले। तीमाथि फेरि इलाही किताब भनेर भनियो, यी चारै आसमानी किताब भनेर भनिएको छ। अनि आसमानी किताब भनेर कसलाई भनियो? परब्रह्म परमात्माको आदेशद्वारा जुन ग्रन्थहरू अवतरित हुँदछ नि, त्यो ग्रन्थहरूलाई आसमानी किताब भनेर भनिन्छ। त्यसमा पनि के छ भन्दाखेरि परमात्माको राज्य, हाम्रो राज्य महाराज्यको चाहिँ सबकत बर्कत त्यसमा भरिएको छ। अनि जहाँ राज्य महाराजीको हुकम त्यो धर्म ग्रन्थहरूमा छ भने त्यो धर्म ग्रन्थहरूमा के छ? सबकत बर्कत छ। जसले जसले त्यो धर्म ग्रन्थहरूलाई राम्रो शुद्ध हृदयले पढ्दछ भने ऊ कहिले पनि गलत बाटो हिँड्दैन। तर यी चारै आसमानी किताबलाई मान्ने अनुयायीहरूले त्यो भित्रको रहस्यहरूलाई बुझ्न सकेनन्। जाहेरी मात्रै अर्थ लिन गर्दाखेरि उनीहरू आपसमा एक आपसमा आज लडाइँ गरिरहेको छन्। हेर्नुहोस् त, यी चारै आसमानी किताबलाई मान्नेवाला आज धर्म सम्प्रदायको उसमा कति लडाइँ गरिरहेको छन्। आफ्नो आफ्नो धर्मलाई कोही सिया बनिएर घुमिरहेछ, कोही सुन्नी बनेर घुमिरहेछ, कोही के बनिएर घुमिरहेछ, आफ्ना पनि अलग पन्थ बनाएर लडाइँ झगडा गरिराखेको छन्, आतङ्कवाद उत्पत्ति भइरहेको छन्। अनि कुरानले त आतङ्कवाद बनाउन त आएको होइन नि त, धर्म ग्रन्थले त इन्सान बनाउन आएको थियो, बसर गराउन आएको थियो। मोहम्मदलाई आदेश दिएको थियो राज्यले कि त्यहाँको भैवानित मुसलमानहरूलाई, जसको हृदयमा क्रूरता छ, जसको हृदयमा बेइमानी छ, त्यो तिनीहरूलाई सबलाई मिटा, उनीहरूलाई दन बैठक गराउँछस् कि कसरी के गराउने हो, होइन, 5 बखतको नमाज गराउने हो कि जकात गराउने हो कि उजु गराउने हो कि कसरी के गराएर गराउनु छ, शरीयतमा लगाएर भए पनि दन बैठक गराएर भए पनि उनीहरूलाई शुद्ध बना, उनीहरूको गुण अङ्ग इन्द्रियलाई बिल्कुल निर्मल बना भनेर भन्नुहुँदछ। तर जसले उसको कुर्बानलाई माने बस उनीहरू अगाडि बढे, जसले मानेनन् विरोध गरे, उनीहरूको आज हालत देख्नुहोस्। आज सारा विश्वमा उनीहरूले कस्तो आतङ्क मचाइरहेका हुँदछन्।
र पर फुरमान यूं कहवै जिन कोही कहवे दोय। त्यही भएर हामीहरूलाई राज्यले यहाँ जुन वाणीको द्वारा चौपाईको द्वारा के सन्देश दिनुभयो भन्दाखेरि हामीहरूले दुई अलग अलग सोच्नु हुँदैन। त्यो तनमा बसेर पनि मेरो धामधनी अक्षरातीतले केही न केही सिखापनको, मेरो जीवलाई सिखापनको लागि, मेरो आत्मलाई सिखापनको लागि त्यहाँ पनि राज्यले सन्देश ल्याउनु भएको हो। भोलि गएर त्यही अरबमा आएको हुकुमको तनै आएर मलाई हर सङ्कटबाट निकाल्नेछ भनेर हामीहरूले यसरी एक स्वरूप मान्नुपर्छ। सुन्दर साथी, स्वरूप एक हे लीला दुई। परमधाममा हामीहरूले यो सुन्दै आएको छौँ कि हामीहरू रोज भोकको बेलामा पनि बोल्दछौँ कि स्वरूप एक हे लीला दुई। राज्यको भित्र र अक्षर ब्रह्मको भित्रको स्वरूप एउटा हो, तर लीला दुई प्रकारको छन्। अब राज्यले यो जागरणीको लीलामा ल्याएर देखाउनु हुँदैछ कि कसरी मेरो स्वरूप र अक्षरको स्वरूप एउटै हो र लीलाको रूपमा मात्रै भिन्नता देखिँदैछ भन्ने कुरा चाहिँ देखाउनु भयो। यहाँ देखाउन थाल्नु भएको छ राज्यले। अब तेस्रो दिनको लीलामा जुन आफ्नो अक्षरको आत्मलाई त्यहाँ उतार्नु हुँदछ भने त्यो हुकमको तन कहलाउँदछ। यो राज्यको हेर्नुहोस् त, दुईटा राज्यले लीला देखाइराख्नु भएको छ, एउटै स्वरूप छ तर लीला दुई प्रकारको देखिरहेको छ। यसरी अब सन्देश दिनुहुन्छ मोहम्मद साहबले, ले फुरमान जो हात में, अनि ले फुरमान जो हात में कहलाया में रसुल। मेरो हातमा धनीले मलाई फुरमान दिनुभयो। फुरमान भनेको के हो? सन्देश। जा अक्षरको आत्म, जा मोहम्मद, यो फुरमान सारा संसारमा फैला भनेर पठाउनु भएको हो। मलाई जब खुदा तालाले, मलाई जब राज्यले फुरमान दिनुभयो, सन्देश दिनुभयो, त म के कहलाएँ? सन्देश लिएर आउनेलाई के भनिन्छ? सन्देशवाहक भनिन्छ। त्यही भएर यहाँ भन्नुहुँदैछ ले फुरमान जो हात में कहलाया में रसुल, म रसुल कहलाएँ भनेर भन्नुहुँदैछ। ए देखो अरवाए अर्श की जिन कोही जावे भुल। तर यो कसलाई देख्नको लागि भन्नुहुँदैछ? महामतीजीले के भन्नुहुँदैछ? ए देखो अरवाए अरस की, यो कसले हेर्ने हो? संसारकाले हेर्छन्? हेर्दैनन्। यो त परमधामको परमात्माले मात्रै यो फुरमानलाई बुझ्नेछन्। यो फुरमान, यो सन्देश पनि कसको लागि हो भन्दाखेरि परमधामको परमात्मालाई हेर्नु है यो फुरमानलाई भनेर भन्नुहुँदैछ, आदेश दिनुहुँदैछ। अनि आजसम्म हामीहरूले फुरमानलाई हेऱ्यौँ, हामीहरूले बुझ्ने कोसिस गऱ्यौँ। आज हामीहरूले कुरान गएर खोल्ने आवश्यकता पर्दैन त सुन्दर साथी। कुरानमा कहाँ के गुज्ज कुराहरू लेखेको छ त्यो हामीले कुरानको सिपाराहरू पाराहरू पल्टाइराख्नु पर्दैन। हामीहरूले यही वाणी र वितकलाई पल्टाए काफी छ। यही वाणी र वितकलाई आत्मचिन्तन आत्ममन्थन गऱ्यौँ भने हामीहरूलाई सब फुरमानको भित्र, कुरानको भित्र गुज्ज कुराहरू कहाँ कहाँ लेखेको छ सबै त्यहाँ उतारिदिएको छ त। हेर्नुहोस् त, कुरानको बदलामा राज्यले सनन्द वाणी उतारिदिनु भएको छ। कुरानका गुज्ज कुराहरू कहाँ लेखेको छ भन्दाखेरि सनन्द वाणीमा लेखेको छ। मार्फत सागर छ, क्यामतनामा छ बडा छोटा, अनि खुलासा छ, अनि कलश हिन्दुस्तानीमा पनि काहीँ इसारा गर्नुभएको छ। अनि कुरानको जुन यी चारै आसमानी किताबका गुज्ज कुराहरू त हामीहरूको चारै धर्म वाणीमा त लेखेको छ। अन्जिल, जम्बुर, तौरेत, कुरान भनेर जब चार आसमानीको नाम लिया जान्छ, हिजो पनि हामीहरूले नाम लिएको थियौँ। त्यसको साटो राज्यले वाणीमा रासमा के छ? प्रेम नै परमात्मा हो भन्ने वर्णन गरिदिएको छ। अनि God is love, love is God भनेर वर्णन गरेको कुरालाई यहीँ ल्याएर प्रेम नै परमात्मा हो, प्रेम ब्रह्म दौ एक है भनेर पनि सन्देश दिएको छ। रास पढे भएको हामीहरूले सूचना पाउँदछौँ, सन्देश पाउँदछौँ कि रासले के सन्देश दिँदैछ, के सिकापन दिँदैछ। प्रकाश पढ्नुहोस्, हामीहरूको हृदय उज्यालो हुन्छ। कलश पढ्नुहोस्, कलश पढ्दाखेरि जसरी हामीहरूको हृदयमा उज्यालो हुने साथ हामीहरूको स्थिति कलशको जस्तो हुन्छ। अनि त्यहाँबाट हामीहरूले के पढ्ने? कुरान किन पढ्ने? सनन्दवाणी पढौँ, मार्फत सागर पढौँ, खुलासा पढौँ, मार्फत सागर बडा क्यामतनामा छोटा क्यामतनामा पढौँ। जति पनि कुरानका गुज्ज गुज्ज सारवाला कुरा, जति पनि सार चिज लिनु छ त्यो हामीहरूको वाणीमा राज्यले मजाले उडेल दिनुभएको छ सुन्दर साथी। अनि कहीँ बाहिर जानु त परेको छैन खोज्नको लागि। वेद पढ्न मन लाग्दैन, आउनुहोस्, वाणीमै छ सबै कुराहरू। अरू धर्म ग्रन्थहरू पढ्न मन लाग्दैन, वाणीमै सबै कहाँ कसले के भनेको छ सबै कुरा। त्यही भएर त कुलजम स्वरूप हो। सारा धर्म ग्रन्थको निचोड ल्याएर जब यो राज्यले वाणी दिनुभयो, तारतम वाणी जब ल्याएर दिनुभयो, यही तारतम वाणीलाई के भनियो? कुलजम भनेर। त्यही भएर आदेश के दिनुभयो? दै तुमको मे कुलजम इनको क्या गर पढो मेरे वचनको भागे सारी सक भन्नुभयो। मेरो वचनलाई पढ्यो भने सारा शङ्कादेखिबाट दूर हुनुहुन्छ भनेर भन्नुहुँदैछ। त्यही भएर के भन्नुभयो? ए देखो अरवाई अरस की जिन कोही जावे भूल अरे।
कसैले पनि नभुलिनु यो कुरालाई। हरेक एक सन्देशलाई वाणीको माध्यमबाट एकदम आत्मसात गर्नु भनेर भन्नु त। अब अर्को के भन्नुभयो चौपाईको द्वारा भन्दाखेरि श्री ठकुरानीजी रुअल्ला। श्री ठकुरानीजी भनेको को? श्यामाजी। रुअल्ला भनेको पनि श्यामाजी। चाहे ठकुरानीजी भन्नुहोस्, चाहे श्यामाजी भन्नुहोस्, चाहे रुअल्ला भन्नुहोस्, मोहम्मद श्री कृष्ण श्याम अरे, चाहे मोहम्मद भन्नुहोस्, चाहे यता ब्रजको स्वरूप श्री कृष्णजी भन्नुहोस्, चाहे राजको स्वरूप श्री श्याम भनेर भन्नुहोस्, कुनै पनि भेद छैन, अन्तर छैन भनेर भनिदिनु भयो। अब वाणीको चौपाईले के भनिदियो? फेरि एकचोटि यो चौपाईलाई दोहोऱ्याउँदैछु। श्री ठकुरानीजी रुअल्ला, ठकुरानीजी र रुअल्लामा कुनै पनि अन्तर छैन, सिर्फ भाषाको भेद छ। बुझ्नुभयो नि? ठकुरानीजी बडी रुहु श्यामाजी भन्नुहोस्, सुभान भन्नुहोस्, आनन्द अङ्ग भन्नुहोस्, हैन? अनि अर्को के भन्नु अरे? रुअल्ला भन्नु पनि एउटै हो। अनि मोहम्मद, चाहे मोहम्मद भन्नु, चाहे ब्रजको पहिलो नाम राज्यले धारण गर्नुभयो श्री कृष्णजी भन्नु, या रासमा राज्यले जुन तन धारण गर्नुभयो त्यो तनलाई श्याम भनेको छ, चाहे श्याम भन्नु, कुनै पनि फरक छैन, अन्तर छैन। सुन्दर साथी, भित्र बसेको स्वरूप एउटै हो। को हो त्यो स्वरूप? हामीहरूको प्राणेश्वर, हामीहरूको प्राण बल्लभ, प्राण प्रियतम हो। र त्यो भित्र बसेको स्वरूपमा कुनै पनि अन्तर छैन। चाहे श्री कृष्णजी भित्र बस्नेवाला स्वरूप होस्, चाहे रासको भित्र बस्नेवाला स्वरूप, रासको तनमा बस्नेवाला स्वरूप होस्, चाहे अरबको धरतीमा बस्नेवाला त्यो स्वरूप किन नहोस्, या अहिले देवचन्द्रजीको भित्र बस्नेवाला श्यामाजीको धाम दिलमा विराजमान हुनेवाला धामधनीको स्वरूप किन नहोस्, सब एउटै हो। अघि भनिराख्नु स्वरूप एकै, लीला दुई। लीलाको रूपमा हामीहरूले दुईटा देख्दैछौँ, तर स्वरूप राज्यको एउटा हो। राज्यले यहाँ देखाउनु हुँदैछ मेरो स्वरूप एउटा हो, तर लीला दुई प्रकारको कस्तो खालको हो भनेर देखाउनु भएको यो। यही त महाकारण यसमा पनि पर्छ सुन्दर साथी। यो बोल्दै आएको छौँ स्वरूप एकै लीला दुई भन्दै, यो सिर्फ कसलाई घटाउँदैछौँ? अक्षर ब्रह्मलाई र राज्यको स्वरूप देख्नको लागि दुईटा हो, तर राज्यको स्वरूप एउटा हो भनेर हामीहरूले यो त जाहेरीमा उसमा पढ्दैछौँ, हामीहरू जाहेरी बोल्दैछौँ। तर राज्यले त यो खेलमा देखाउनु हुँदैछ कि मेरो लीलाको रूपमा अलग अलग तन देख्नुहुनेछ, तर मेरो स्वरूप त एउटै हो नि त। राज्यको स्वरूप कहिले बदलिन्छ सुन्दर साथी? राज्यको स्वरूप कहिले बदलिँदैन, तर लीला बदलिरहेको छ, लीलाको रूप बदलिरहेका छन्। ब्रजमा जुन रूपमा हुनुहुन्छ रासमा त्यो रूप छैन, अनि तेस्रो दिनको लीलामा जुन रूप लिनुभएको छ त्यो मिल्दैन ब्रज राससँग, तर भित्र बसेको स्वरूप एउटै हो। स्वरूप एक है, लीला दुई। लीला दुई प्रकारको देखिँदैछ, स्वरूप तर राज्यको एउटै हो सुन्दर साथी। यसरी हामीहरूले भित्रको गुह्य कुराहरू बुझ्नु पर्दछ। अनि हामीहरूले कसलाई पक्रिने? स्वरूपलाई पक्रिने। स्वरूप को हो? हामीहरूको प्राणेश्वर हो, हामीहरूको आत्माको आधार हो। उसले यहाँ आएर अनेकौं रूप धारण गरिरहेको छ, लीलावाला रूप हो। उसले यहाँ त के गर्दैछ भन्दाखेरि रोल गर्दैछ। सोच्नुहोस् त, एउटा हिरोले कतिवटा रोल गरेको हुन्छ, कतिवटा नाम धारण गरेको हुन्छ, सोच्नुहोस् त। एउटा अमिताभ बच्चनले नै कतिवटा रोल गरिसक्यो अहिलेसम्म उसको उम्रभरिमा, अनि र उसले जति पनि रोल गर्यो ती सबै रोल गरेका नामले उसलाई पुकार्दाखेरि ऊ आउँछ आउँदैनन्, उसलाई उसकै नामले पुकार्नुपर्छ। उसको घरको अगाडि उसको नेम प्लेट ती आफूले रोल गरेको नेम प्लेटहरू छैनन्, बुझ्नुभयो नि? उसको आफ्नो रियल नाम राखेको छ आफ्नो नेम प्लेटमा। आफ्नो घर अगाडि उसले आफ्नो अमिताभ बच्चनै भनेर लेखेको छ। उसले हजारौँ रोल गरेको ती कलाको नामहरू बताएको छैन उसले। त्यसै गरी राज्यले के गर्नुभयो? यहाँ आएर अनेकौँ रोल गर्नुभएको छ। जसले रोल गर्दैछ ऊ पो मेरो प्रियतम हो त। जसको तनमा बसेर जसको नाम लिएर रोल गर्नुहुँदैछ त्यो नाम त यही कालमायाको ब्रह्माण्डमा उसले धारण गरेको। अनि आज आँखाको अगाडि छठौँ दिनको लीलामा छौँ हामीहरू। लु भन्नुहोस्, राज्यले रोल गरेका ती तनहरू आँखाको अगाडि खोइ आएको? सुन्दर साथी, यहाँ तक महामतीको तनलाई पनि विक्रम सम्वत 1751 प्रकृतिको खिलाफ नजाओस् भनेर गुम्बडजीको तरहटीमा उसले प्रवेश गर्नुपर्दछ। त्यहाँदेखिबाट त सबैको धाम दिलमा विराजमान भएर लीला चलिरहेको छ त। बिल्कुल अन्दरुनी लीला चल्दैछ, बातुन लीला चल्दैछ। ब्रजमा जाहेरी लीला गर्नुभयो, रासमा जाहेरी लीला गर्नुभयो, तेस्रो दिनको लीलामा पनि तन जाहेरी लीला देखिरहेछ, मुस्तफा बेगको तन देखिरहेको छ। चौथो दिनको लीलामा यी देवचन्द्रजीको तन अब देखिन जाँदैछ। पाँचौँ दिनको लीलामा मिहिराजजीको तन देखियो। छठौँ दिनको लीलामा सबैको धाम हृदयमा विराजमान भयो, अलग अलग परमहंसहरूको तनमा बसेर जागनीको लीला गर्नुभयो। अब अहिले हामीहरू सुन्दर साथीको लीला पनि यसरी अन्दरुनी तरिकाले गर्नुहुँदैछ।
अनि अहिले सबैभन्दा धेरै जागने लीला केले गर्दैछ, कसले गर्दैछ? कुनै व्यक्तिले गर्दैछ सुन्दर साथी? छैन नि त। अहिले त वाणीले प्रताप, वाणीको प्रताप छ अहिले, थाहा छ? इन वाणी के बरकते सब दफे हो त बलाए, इन वाणी के सुनते आप हो त हैयात, देखे बैठे माया मिने ठोर बक्का हक्क जात भनेर भनेको छ। यो वाणीको बरकत अब छठौँ दिनको यो अन्तिम चरणमा हामीहरूले देख्न पाउँदैछौँ। आज चारोतर्फ वाणी गुन्जिरहेको छ, हेर्नुहोस् त सुन्दर साथी, यो वाणीको प्रताप हो। वाणीमा शपथ बरकत छ। यो वाणी चेतनमय हो सुन्दर साथी। भरे यसको अक्षरहरू जड हुन सक्छ, तर अक्षरको भित्र को बसेको छ भन्दाखेरि अक्षरातीत हुनुहुन्छ। यी शब्दहरू देख्नको लागि जड देखिन्छ, तर यी शब्दको भित्र पनि को छ? शब्दातीत छुपिनु भएको छ। अनि शब्दको भित्र को छ? शब्दातीत। अक्षरको भित्र को छ? अक्षरातीत हुनुहुन्छ सुन्दर साथी। यो शब्दको भित्र हामीले आफ्नो धामधनीलाई पाउनु पर्दछ, अक्षरको भित्र हामीले अक्षरातीतलाई पाउनुपर्छ सुन्दर साथी। स्वरूपको रूपमा बस्नुभएको छ। अहिले यो वाणी बितक हामीहरू हेर्दैछौँ, सामने हामीले के देख्दछौँ? चौपाई। यो चौपाई के हो भन्दाखेरि रूप हो। अनि चौपाईको भित्र जुन स्वरूप छुपेको छ, चौपाईको भित्र जुन कथन छुपेको छ, यो कथन कसको हो? स्वरूपको हो। त्यो कथनलाई चाहिँ हामीले आत्मसात गर्ने हो नि त सुन्दर साथी। सिर्फ चौपाई मात्रै माथि माथि रट्टा लगाइराख्यौँ भने हामीले त्यो चौपाईको कथनलाई बुझ्दै बुझेनौँ, यसलाई मन्थनै गरेनौँ भने फेरि भित्रको त्यो स्वरूप हामीहरूको स्वरूपमा आउँदैन। यसरी हामीहरूले बुझ्नुपर्छ सुन्दर साथी, चिन्नु पर्दछ। त्यही भएर ठकुरानीजी रुह अल्लाह मोहम्मद श्री कृष्ण श्याम सखिया सखिया रुहे दरगाह की। हामीहरू परमधामको रुह कहाँको हुँ? त्यो दरगाहको। कहाँको भन्दाखेरि परमधामको दरगाह, दरबार भनेको छ, त्यहाँ के हुँ? सुरत अक्षर फरिस्ते नाम। अनि अक्षरको सुरतलाई के भनिन्छ हामीहरू? यता हिन्दू ग्रन्थ धर्म ग्रन्थको अनुसार या वाणीको अनुसार के भनियो? ईश्वरी सृष्टि भनेर भनिन्छ। तर कुरानले के भनिदियो? फरिस्ता भनेर भनिदियो। अनि परमधामको ब्रह्मात्मालाई हामीहरू सखी भनेर बोलाउँदछौँ, सखिया भनेर बोलाउँदछौँ भने कुरानले के भनिदियो? रुह भनेर बोलाएको छ। अन्त साँच्चै सिर्फ भाषाको अन्तर छ, बाँकी सबै हृदयका कुराहरू रजीका त्यही हो। एउटा कुनै न्युज पेपर पनि छपाउनु छ भने त्यो न्युज पेपर आज भारतवर्षमा होस् चाहे नेपालमा होस् कहीँ पनि न्युज पेपर जब छपिँदछ बिहान बिहान, राति छपिँदछ, भोलिपल्ट बिहान सबैको घरको दरवाजाको चौखटमा पुग्दछ। अनि जसले जुन जुन भाषा बुझेको हुन्छ त्यही त्यही भाषाको न्युज पेपरलाई एप्लाई गरेको हुन्छ। अनि अगर कोही पन्जाबीमा बुझ्नेवाला छ भने उसको घरमा पन्जाबीवाला भाषाको न्युज पेपर पुग्दछ। कसैलाई इङ्ग्लिसमा पढ्न मन लाग्छ भने उसले इङ्ग्लिसकै न्युज पेपर मगाउँदछ। कसैलाई हिन्दी मनपर्छ त हिन्दी, कसैलाई नेपाली मनपर्दछ नेपाली, बङ्गाली, जति पनि भाषा छन् 133 भाषा छन् लगभग। अनि ती अलग अलग भाषामा न्युज पेपर जाँदछ, तर त्यो समाचार त एउटै हुन्छ त। कुनै समाचार न्युज बदलेको हुँदैन सुन्दर साथी, सबै भाषामा अलग अलग, तर न्युज त त्यही हो कि प्रधानमन्त्री भोलि यहाँ अमुक डेटमा आउनुहुनेछ भनेर लेखेको छ भने त्यो सबै भाषामा लेखिसकेको, छापिसकेको हुन्छ। यसरी हामीले बुझ्नुपर्छ सुन्दर साथी। जो कछु कया कतेब ने सोही कया वेद, दौ बन्दे एक साहेब के पढ लडत बिन पाए भेद। यी यस्तो ठुलो महिमाको लागि आज यो बधाई ब्रह्माण्डमा छ। त्रिगुण समेत विस्तार श्यामाजी त्यो तनमा प्रकट हुनाले गर्दाखेरि सारा त्रिगुणले पनि पुष्प वर्षाउँदछन्। घरमा नर नारी सब खुसियाली मनाउँदछन् सुन्दर साथी। देख्नु भएन ब्रजमा जब श्री कृष्णजीको तनमा अक्षरातीत आउनुहुँदछ त भोलिपल्ट नन्द उत्सवमा कस्तो खालको धुम मचिँदछ। सारा ब्रजवासी गोकुलवासी आएर अबिर गुलालको साथमा आज बधाई नन्दघर प्रकटिया नन्दकुमार भनेर भन्दछन्। सारा संसारले खुसियाँ मनायो सुन्दर साथी। कि ब्रह्मा विष्णु महेश देवी देवताहरूले पुष्प वर्षाएनन्? वर्षाए नि त्यतिखेर। किन को भन्दाखेरि अक्षरातीत प्रकट हुनुहुँदैछ भनेर। श्री विष्णु भगवान मात्रै त तनमा थिए भने त किन विष्णु भगवानको लागि त ब्रह्मा विष्णु महेशलाई कुन ठुलो कुरो भेट गर्न वैकुण्ठमा गएर भेट गर्नु। तर त्यहाँ सबैले बधावा दिनुको मतलब हो अक्षरातीतको आगमन, अक्षरातीतको welcome गरेको। एउटा साधारण प्रधानमन्त्री, हामी देशको प्रधानमन्त्रीको त भव्य स्वागत हुन्छ एउटा कुनै ठाउँमा पुग्दाखेरि भने, यहाँ त अक्षरातीत यो ब्रह्माण्डमा आउनु हुँदैछ भने कस्तो खालको स्वागत हुन्थ्यो सुन्दर साथी। त्यो ब्रजमा देखियो। रासमा योगमायाले आफ्नो सब कुछ बिछाउँदछिन्। त्यो मनोरम वृन्दावनको वर्णन हेर्नुहोस् त, आज प्रतिबिम्बको वर्णन गरेर थाक्दछ शास्त्रहरू। सोच्नुहोस्, ओरिजिनल वृन्दावनको वर्णन त कसैले पनि गर्न सकेको छैन आजसम्म पनि। 101 प्रकाण्ड विद्वानहरू भए संसारमा, तर अखण्ड ब्रज त्यो वृन्दावनको कहिले पनि वर्णन गर्न सकेनन्।
11 वर्ष 52 दिनको त्यो लीलालाई आज पनि त्यो भेद जान्न सकेको छैन ब्रह्माण्डले। सब प्रतिबिम्ब लीलाको मात्रै वर्णन गर्नेवाला छन्। धर्मशास्त्रमा पनि प्रतिबिम्ब असलको नकलको वर्णन गरे र पनि वर्णन शब्ददेखिबाट बहुत टाढाको छ भनेर भनिदिए। सोच्नुहोस्, असलको वर्णन त गर्नै कसैले सक्दैन। सुन्दर साथी, जहाँ राज्यले आएर लीला गर्नुहुन्छ त्यो लीला ब्रह्म लीला केलाउँछ। अनि ब्रह्म लीलालाई संसारको जीवले कहिले पनि भ्याउँदैन सुन्दर साथी, स्वप्नको ज्ञानले पनि भ्याउन सक्दैन। त्यो कसले भ्याउँछ भन्दाखेरि परमधामको ब्रह्मात्मा जब जाग्रत बुद्धिको ज्ञान आउँछ अनि मात्र त्यो जाग्रत बुद्धिको ज्ञानले त्यो अखण्ड स्वरूपको वर्णन गर्दछ। अनि यहाँ पनि जब श्यामाजी प्रकट हुनुहुँदछ त घरमा, गाउँमा, समाजमा, पुरा मारवाड देशमा कति हो कति खुसियाली मनाउनु हुँदछ सबले सुन्दर साथी। त्यही भएर सुखदायी सबनको को आउनुभएको छ यहाँ? सिर्फ देवचन्द्रजी आएको हुन्, सिर्फ देवापीको जीव मात्रै यहाँ जन्म लिएको होइनन् सुन्दर साथी। देवापीको जीवले संसारलाई सुखदायी दिने होइन, ऊ पनि अक्षरातीतको पावन घडी, अक्षरातीतको चरण कमल मेरो हृदयमा परोस् भनेर उसले सतीयुगमा ध्यान तपस्या गरेको कि 28औं कलियुगमा परब्रह्म परमात्मा आएर मेरो धाम हृदयमा विराजमान भएर लीला गर्नुहोस् ताकि मैले पनि हमेसा हमेसाको लागि अखण्ड मोक्ष पाऊँ भनेर उसले पनि कामना गरेको थियो। तर देवापीको जीव यो सारा संसारलाई सुखदायी दिन आएको होइन। को आएको हो सुखदायी दिन भन्दाखेरि सुखदायी सबनको अखण्ड करणहार, सारा संसारलाई अखण्ड दिनको लागि चाहिँ श्यामाजी प्रकट हुनुभएको सुन्दर साथी। अक्षरातीत श्यामाजीको धाम हृदयमा विराजमान भएर प्रकट हुनुहुँदैछ। अनि के भन्नुहुन्छ, क्या देखि रे हम दुनियाँ जिनको ना करूँ अखण्ड भनेर। म सारा संसारलाई मैले मेरा ब्रह्मात्माको नजरले यो सारा संसार हेरेका छन् र यो सारा संसारलाई म के गर्छु, जहाँ जहाँ ब्रह्मलीला भएको छ त्यो ठाउँमा म त्यो ठाउँलाई नै म अखण्ड गर्छु भनेर भनिदिनु। ब्रज हेर्नुभयो 11 वर्ष 52 दिनसम्म हामीहरूले ब्रजमा लीला गऱ्यौँ, तुरन्त त्यो 11 वर्ष 52 दिनको ब्रजको ब्रह्माण्डलाई नलगेर सबलिकको कारणमा अखण्ड गरिदिनु भयो। रास हामीहरूले रास खेल्यौँ राज्यसँग, त्यो रासको लीलालाई पनि लगेर सबलिकको महाकारणमा लगेर अखण्ड गरिदिनु भयो। सोच्नुहोस्, आज पनि ध्यानको द्वारा हामीहरूले त्यो अखण्ड कस्तो खालको हामीले लीला गरेको रहेछौँ ब्रजमा, कस्तो लीला गऱ्यौँ रासमा, आज पनि ध्यान सुर्ता जब लाग्दछ भने हामीहरूले त्यहाँ गएर हेर्न पाउँदछौँ सुन्दर साथी। ध्यान चितवनीमा बस्नु त सुन्दर साथी परमधामको साथसाथमा राज्यले ब्रजरास त्यो अखण्ड ब्रजरासलाई पनि देखाउनुहुन्छ, श्यामाजी प्रमाण हुन्छ त्यसको। जसरी नै राज्यले बैठक बनाउनु हुँदछ त उनको सुर्ता सबैभन्दा पहिला कहाँ पुग्छ भन्दाखेरि ब्रजरासमा पुग्दछ, परमधाम पुग्दछ। आफूले गरेको लीलाहरू जहाँ जहाँ अखण्ड छ नि त्यो अखण्ड लीलाको पनि दर्शन गराउनुहुन्छ राज्यले। तर हामीहरू कमसेकम वाणी मन्थन र ध्यान चितवनीको तर्फ त अगाडि बढौँ, सबको सुख पाइन्छ सुन्दर साथी यहीँ बसी बसी। यो चर्चाको मात्रै सुख होइन, यो चर्चाको बाटो त हामीहरूले प्र्याक्टिकल गर्ने हो। जसरी एउटा स्टुडेन्टले स्कुलमा गएर पढाइ गर्दछ, मास्टरले पढाइराखेको हुँदछ, पढाइसके पछाडि के सक्यो उसको पढाइ? छैन नि त। आफ्नो घरमा आएर उसले होमवर्क गर्नु पर्यो, अध्ययन गर्नु पर्यो, आफ्नो तरिकाले पढ्नु पर्यो, अनि गएर उसले वर्षभरिको पढाइ मेहनतले उसले अनि रिजल्ट राम्रो ल्याउँदछ। तर हामीहरूले त आज वर्षौँदेखिबाट बित पढिरहन्छौँ, पढिरहन्छौँ, सुनिरहन्छौँ, तर छैन होमवर्क भन्ने चिज छैन। होमवर्क के हो? वाणी मन्थन र चितवनी र रेहनी, यी तिनटैमा हामीहरू के छौँ भन्दाखेरि पछाडि परेको छौँ सुन्दर साथी। मायाको कोरे जीवभन्दा धेरै हामीहरू पछाडि परेको छौँ। त्यही भएर वाणीले के भन्दछ, हामीहरूलाई बहुत ठुलो झापड दिएको छ, थाहा छ? आगु आशिक ऐसे कहे जो माया थे उत्पन्न, कोट बेर अपने मासुक पर वार डारे अपने तनहरू। अनि हामीहरू परमधामको परमात्मालाई त संसारका कोरे जीवहरूले पनि शर्मिन्दगी पार्दैछन् सुन्दर साथी रेहनीको मामलामा। त्यही भएर सुन्दर साथी विचारणीय कुरा छ। अब यहाँ को प्रकट हुनुहुँदैछ, के देखाउनु हुँदैछ राज्यले यहाँ भन्दाखेरि सुखदायी सबनको, ब्रह्माण्डलाई सुख दिनको लागि मेरा रुहहरू प्रकट हुँदैछन्, मेरा आत्माहरू आउनु हुँदैछ भनेर पहिले लेखिदिनु भयो। अब हेर्नुहोस् त, अखण्डकरण आएर सारा संसारलाई मोक्ष चाहिन्छ, अखण्ड चाहिन्छ भने बस श्यामाजीको र ब्रह्मात्माहरूको चरण पकडा भनेर भनिदिनु भयो। अब संसारले हामीहरूको चरण पक्रिने, हामीहरूको त्यस्तो खालको चरणको रेहनी हुनु पर्यो सुन्दर साथी, अनि यस संसारले चरण पक्रिन्छ। नभए हामीहरूलाई देखेर त कसले ब्रह्म सृष्टि हो भनेर भनिदिन्छ? कसैले पनि भन्दैन नि त हामीहरूलाई देखेर ब्रह्म सृष्टि भनेर। र हामीहरूलाई ब्रह्म सृष्टि हो भनेर कसरी चिन्दछ भन्दाखेरि हाम्रो पहिचान के हो, बस त्यो पहिचान हामीहरूले सामने ल्याउनुपर्छ सुन्दर साथी। विश्व बन्दे अक्षरलो सुखे परीक्षित सोकै हो विचार अरे। अनि विश्व बन्दे अक्षरलो कहाँसम्म बधावा भयो भन्दाखेरि अक्षरसम्म, अक्षरले पनि बधावा दिँदछन् सुन्दर साथी। अनि सारा संसार कसको वन्दना गर्छन्? अक्षरसम्मको वन्दना गर्दछन्।
अगर कसैले धेरै ठुलो ज्ञान पाएको छन् भने पनि विश्वबन्दे अक्षर लो, अक्षरसम्म वो पूजा गर्दछन्। कहाँसम्म? केवलसम्म, केवल ब्रह्मसम्म उसले पूजा गर्न सक्दछन्, भक्ति गर्न सक्दछन्, त्यहाँसम्म पहुँच हुन सक्छ अगर धेरै प्रयास गरेका रहेछन् भने पनि। त्यही पनि कोही बिरला मात्रै छन्। अनि यो कुरो कसले कसलाई भनेको थियो, यो पहिल्यै भविष्यवाणी कसरी भएको थियो भन्दाखेरि सुखजीले राजा परीक्षितलाई यो कुरो पहिले भनेको थियो कि परब्रह्म परमात्माको अलाधनी शक्ति यो संसारमा प्रकट हुनेछन्, उसँग परमधामका ती ब्रह्म आत्माहरू पनि हुनेछन्, पराशक्तिको ज्ञान लिएर यो संसारमा प्रकट हुने थिइन् भनेर लेखिदिएको थियो। भागवतमा पनि यसको वर्णन आउँदछ। देवापी र शन्तनु भ्राताको मरु र देवापीको विषयमा मजाले भागवतमा लेखिदिएको छ, वर्णन गरेको छ सुन्दर साथजी कि चन्द्रवंशीका ती शान्तनुको भाइ देवापी ले जन्म लिन्छन् 28औं कलियुगमा। अनि सूर्य वंशका पनि ती राजा मरुले हिमालयको त्यो कलाप ग्राममा गएर साधना गर्छन्, कठोर साधना गरेर उनीहरूले 28औं कलियुग माग्छन्। त्यो 28औं कलियुगमा हुनेवाला ब्रह्मलीला हामीहरूको तनबाट होस् भनेर उनीहरूले कठोर तपस्या गर्दछन्। उनीहरूको कठोर तपस्या देखेर अनि भविष्यवाणी हुँदछ कि तथास्तु तिमीहरू आउनेवाला 28औं कलियुगमा आफ्नो पालो पालो गएर तिमीहरूको तनबाट परब्रह्म परमात्माले लीला गर्नुहुनेछ भनेर उनीहरूलाई तथास्तु दिनुहुँदछ। र त्यो घडी त्यो समय अब यहाँ सुरु हुन जाँदैछ। सबैभन्दा पहिला देवापीको जीवले यहाँ जन्म लिँदछ र यहाँ देवचन्द्रजी बनिएर जाहेर हुँदछ। त्यो देवचन्द्रजीको भित्र बसेको देवापीको जीवमा को आउँदछ भन्दाखेरि परमधाम कि परम श्यामाजी प्रकट हुँदछन् सुन्दर साथजी। र के भन्नुहुन्छ, सतयुगके बीजभूत इनो बीच रहे विस्तार। यी सतयुगका बीजभूत हुन्, सतयुगमा यिनीहरूले ध्यान तपस्या गरेका हुन्, त्यतिखेर रोपिएको थियो, त्यो बीज रोपेको थियो, आज यो विस्तारको रूपमा वृक्षको रूपमा आज यो देख्न पाइँदैछ अब यो 28औं कलियुगमा। त्यही भएर सतयुगदेखिबाट यी दुईजनाको कारण रूप हुन्। आज यिनो बीच रहे विस्तार, यी दुईजनाको बीचबाट मरु र देवापी, यानि देवापी र मरु यी दुईटा तनबाट चाहिँ परब्रह्म परमात्माले पालो पालो गरेर लीला गर्नुहुनेछ भनेर भविष्यवाणी भइसकेको थियो। हो सबमे जाहिर अखण्ड यो संसार। श्यामाजी जब यो धरतीमा आउनुहुँदछ, अक्षरातीत जब यो धरतीमा आउनुहुँदछ भने यी दुईटा तनमा बसेर यी दुईजनाले युगल स्वरूपले लीला गर्नेछन् भनेर पहिले नै भविष्यवाणी भइसकेको थियो। अब देवापीको त्यो जीवमा चाहिँ परमधामकी श्यामाजीले प्रकट भएर अब अगाडि के गर्नुहुन्छ सुन्दरसाजी सुन्नुहोस्। सोही वेद कतेबमा इनो की लिखी साख। फेरि धर्मग्रन्थ चारों तरफ, चाहे वेद होस् चाहे कतेब हो। एकछिन अगाडि हामीहरूले सुन्यौँ कि कसरी मोहम्मद साहबले सन्देश सुनाउनु भएको थियो हैन, चाहे वेद ग्रन्थ होस् चाहे कतेब ग्रन्थ होस्, यिनमा के लेखेको छ भन्दाखेरि साख मात्रै लेखेको छ। साख भनेको गवाही, जसरी न्युज पेपरमा के लेखेको हुन्छ कि गवाही लेखिदिएको हुन्छ कि भोलिको दिनमा अमुक आउनुहुन्छ भनेर एनाउन्स गरेको हुन्छ। हुकुमे वेद कतेबोमा लाखौँ लेखे निशान, यसरी राज्यको हुकुमले सबै वेद कतेब ग्रन्थहरूमा निशान लेखा गयो। अरू उपनिषद भागवत में, उपनिषदमा पनि र भागवतमा पनि गवाही लेखा गयो। लिखी वाणी कै भाग, अरू पनि सन्त वाणीमा गुरुवाणीमा गवाहीहरू लेखिदियो कि भाइ 28औं कलियुगमा चाहिँ परब्रह्म परमात्मा की अलादनी शक्ति आउनेछिन् भनेर। र यी देवापी र मरुको बारेमा धेरै धर्म ग्रन्थहरूमा के लेखेको छ सुन्दर साथजी। जबको यो ब्रह्माण्ड तबको यो वचन, जहिलेदेखिबाट यो ब्रह्माण्डको रचना हुँदछ तहिलेदेखिबाट जन्म से ले बीतक जाके सुने पति जे मन। यो जहिलेदेखिबाट ब्रह्माण्डको रचना हुँदछ तहिलेदेखिको यो परब्रह्म परमात्माको सम्बन्धमा यी सबै धर्म ग्रन्थहरूमा के लेखिदिएको छ भन्दाखेरि गवाही निशानी लेखिदिएको छ। र धामधनी अक्षरातीत परब्रह्म परमात्माको चाहिँ वास्तविक पहिचानको लागि प्रकट हुनेवाला यो दुईटा स्वरूप हुन्, सद्गुरु धनी श्री देवचन्द्रजी हैन र मिहिरा ठाकुरको हृदयमा विराजमान हुनेवाला धामधनी अक्षरातीत श्री प्राणनाथजीको जुन लीला छ, चौथो दिनको र पाँचौँ दिनको यो लीलाको बारेमा पहिल्यै भविष्यवाणी भइसकेको छ सुन्दर साथी। त्यही भएर सैया करो विचार भन्ने कारण त्यही हो। सैया करो विचार भनेर जुन भनियो नि, यही कारणले विचार गर्नु भनेको। त्यही पहिला के भनियो, आगे अपनी बीतक सो लिजो चित्तधर भनेर भनियो। पहिलाको चौपाईमा के भन्नुभयो, भविष्य पुराण में राजा कहे जुगचार, बच्चन जो है ब्याज के ताको करो विचार। धर्म ग्रन्थका कुराहरूलाई चाहिँ विचार गर्ने। तर अगाडि के भन्नुभयो फेरि गएर, आगे अपनी बीतक सो लिजो चित्तधर। जब आफ्नो लीलाको कुरो आउँछ, जहाँ आफ्नो बीतकको घटनाक्रमको कुराहरू आउँछ, त्यहाँ चाहिँ चित्तमा ती कुराहरू धारण गरिहाल्नु अरे। किनकि हामीहरूलाई परमधाम याद दिलाउनको लागि यहाँ ब्रह्मलीला हुँदैछ सुन्दर साथी।
श्यामाजी पनि यहाँ आउनु हुँदैछ त बस आफूले खोजेको जस्तो देखाउनु हुँदैछ, त्यो लीला गरेर देखाउनु हुँदैछ। वास्तविकमा हामीहरू परमधामको ब्रह्मात्माहरूलाई बहुत ठुलो सिकापन दिनुहुँदैछ। अनि श्यामाजी आफै यहाँ कसौटी गर्नुहुन्छ, कसनै गर्नुहुँदछ होइन, त्यो तनलाई लिएर कति कसौटी गर्नुहुँदछ। अनि ती कसौटीबाट हामीहरूले के सिकापन लिने त्यो हामीहरूले वितकको माध्यमबाट राम्ररी बुझ्न पाउँछौँ सुन्दर साथी। त्यही भएर के भन्नुभयो, ताकि ग्रन्थ भाषा मिने आप अपने किए सब अरे। त्यही भएर हरेक एक धर्म ग्रन्थमा जति पनि मत पन्थहरू छ, धर्म ग्रन्थहरू छ, आफ्नो आफ्नो भाषामा अलग अलग भविष्यवाणी लेखिदिएका छन्। एक मिलाए खोल दिजे ए वस्त पावे तब, सबैलाई मिलाएर त्यसको भेदहरू कसले खोल्दछ भन्दाखेरि यो जागृत बुद्धिको ज्ञानले खोल्दछ। अनि परमधामको ब्रह्मात्माले यो भित्रको रहस्य मायनेहरू लिन्छन्, सारा संसारले लिन सक्दैन। जो स्वप्नको बुद्धि लिएर बसेको छ उसले सबै धर्म ग्रन्थका ती भित्रका मायनेहरूलाई एक पारेर बुझ्न सक्दैन सुन्दर साथी। यसलाई एक पारेर बुझ्ने एउटै कुलजम स्वरूप साहेब हो, तारतम वाणी हो, तारतम ज्ञान हो। अनि यही तारतम ज्ञानको जागृत बुद्धिको ज्ञानद्वारा चाहिँ जो परमधामको ब्रह्म सृष्टि हुन्छन्, हामी सुन्दर साथीले यो तारतम वाणीलाई पढ्नाले गर्दाखेरि आज धर्म ग्रन्थहरूमा कहाँ कहाँ के के लेखेको त्यो सबै मिलाएर इकट्ठा गरेर हामीले यसको भेद बातुनी कुराहरू निकाल्दछौँ सुन्दर साथी। यो कसले निकाल्दछ भन्दाखेरि हामीहरू परमधामको ब्रह्मात्माले मात्रै यो कुराको भेद जान्न पाउँदछौँ। सोही सुरत सरत पुराण में लिखी 120 बरस। अब कुरानमा अर्को पनि के वर्णन गरेको छ, के सन्देश दिनुभएको थियो मोहम्मद साहबको तनमा बसेर भन्दाखेरि आउनेवाला जुन समयमा कि 120 वर्षको जाग्ने लीला हुन्छ भनेर कुरानमा वर्णन गरेको थियो अरे। 4 5 छठा दिन तब जाहेर होवे अरस। अनि कुन चिजलाई महत्त्व दिनुभयो? यो 120 वर्ष चाहिँ कसरी मिलाउनु भयो, कुरानमा कसरी इसारा गरेको छ अरे भन्दाखेरि 4 दिनको लीला, 5 दिनको लीला र छठौँ दिनको लीलालाई मिलाएर चाहिँ 120 वर्षको लीला हुन्छ भनेर वर्णन गरिदिएको रहेछ। अब 120 वर्षको लीला कुरानमा कसरी वर्णन आयो? आज वाणीले खोल्दछ, वितकले खोल्दछ सुन्दर साथी। जुन कुरा आज यो कुरा अब कुरानमा लेखेका कुरा, सोही कुरान शरत कुरानमा लेखी 120 वर्ष भन्ने कुरा चाहिँ आजका जाहिरी ती मुसलमानहरूलाई थाहा छ? थाहा छैन नि त। कि खुदा ताला अल्लाह ताला अब यो 10वीं सदीमा ईसा रुअल्लाहदेखिबाट लिएर अब कसरी छठौँ दिनको लीलासम्म 120 वर्षको लीला हुन्छ यो संसारलाई थाहा छैन। कुरानका आलिम फाजिलवालालाई पनि थाहा छैन, ठुल्ठुला इमाम उस्तादहरूलाई पनि थाहा छैन, अनि संसारका अरू जीवहरूलाई त थाहा हुने कुरै आएन। जो कुरानमा आलिम फाजिल छ उसलाई पनि बुझ्दैनन् सुन्दर साथी। यो कसले खोल्दछ भन्दाखेरि यो त जागृत बुद्धिको ज्ञानले खोल्दछ। आज हामीहरू सुन्दर साथले जब यो वितकलाई राम्ररी मन्थन गर्दछौँ भने आज हामीहरूलाई थाहा छ कि 4 5 6 दिन चाहिँ कसको हो भन्ने कुरा। 4 दिन कसको थियो? श्यामाजीको। विक्रम सम्वत 1638 देखिबाट लिएर विक्रम सम्वत 1758 सम्म 120 वर्षको लीला यहाँ घटाएको छ सुन्दर साथी। त्यही भएर त्यहाँ 3 स्वरूपको कुरो पहिला सुरुवातमा आउँदाखेरि मैले जाहेरी, बातुनी र मगज मायना भनेर 3 स्वरूपको कुरा राखेको थिएँ। जाहेरीमा बसरी मल्की हक्की भनेर हामीहरूले लिएको थियौँ, तर जाहेरी बातुनीमा के लिएका थियौँ कि चौथो दिनको लीला श्यामाजीबाट, पाँचौँ दिनको लीला खुद धामधनी अक्षराती श्री प्राणनाथजीबाट र छठौँ दिनको जुन लीला छ साकुण्डल सखी महाराज छत्रसालजीकोबाट यो 120 वर्षको लीला हुनाले गर्दाखेरि उहाँलाई पनि 3 स्वरूप सुरत भनेर भनिएको थियो भनेर मन्थन भएको छ। अनि यो 4 5 6 दिन फेरि कसको हो? मोमिनको। यसमा चौथो दिनको लीलामा हामीहरू परमधामको परमात्माहरू उत्रेको छौँ। पाँचौँ दिनको लीलामा पनि धामधनी अक्षराती श्री प्राणनाथजी हामीहरू ब्रह्मात्मालाई नै खोज्दै हिँड्नुहुन्छ जामनगरदेखिबाट लिएर पन्नाजीसम्म। अनि छठौँ दिनको लीलामा पनि साकुण्डल सखी जागृत हुने बित्तिकै अरूलाई पनि साकुण्डल सखी जस्तो बनाउनुहुन्छ कि सब मैले त मेरो प्रियतमलाई पाएँ, अब तपाईँहरूको पालो हो, तपाईँहरूले आफ्नो धामधनी अक्षरातीत श्री प्राणनाथजीको स्वरूपको पहिचान गर्नु, जुन आवेश स्वरूपमा गुम्बटजीको तराटीमा विराजमान हुनुभएको छ भनेर महाराज छत्रसालजीले सबैतिर वाणी जाहेर गर्नुहुँदछ। 7 वर्षसम्म लगातार महाराज छत्रसालजीले के गर्नुहुन्छ? ठाउँ ठाउँमा वाणी पुर्याउनु हुँदछ। त्यसलाई नै भनेको 4 5 6 दिन भनेर। तब जाहेर हो अरस। हेर्नु छठौँ दिनसम्म त आज परमधाम सबै जाहेर भएन त। आज परमधाम कहाँ छ भन्ने कुरा सबैको जुबानमा छ। हद पार बेहद है, बेहद पार अक्षर, अक्षर पार वतन है, जागे इन घर भन्दै। अनि हामीहरू चितुमनी जब गर्दछौँ मृत्यु लोकदेखिबाट कसरी हामीहरू यो क्षर ब्रह्माण्डलाई पार गर्दै, बेहदको ब्रह्माण्डलाई पार गर्दै, अक्षरको उसलाई पनि अक्षर ब्रह्मलाई पनि अक्षरधामलाई पार गर्दै कसरी हामीहरू चाँदनी चोकमा पुगेर जमुनाजीलाई पार गर्दै हामीहरू सिधै पाँचवीं गोल हवेली मूल मिलामा पुग्दछौँ, आफूलाई जागृत गराउँदछौँ परात्मको तनमा। यो सबै कुराहरू कसरी जाहेर भए, 25 पक्षका लीलाहरू जाहेर भए भनेर, जाहेर हुनेछन् भनेर कुरानमा पहिले भविष्यवाणी भइसकेको थियो। आज 4 5 6 दिनको भित्रमा सम्पूर्ण 25 पक्ष र राज्यको शोभा श्रृङ्गारहरू खिलवत परिक्रमा सागर श्रृङ्गार जाहेर हुँदछ सुन्दर साथी। यसरी सुन्दर साथी भविष्यवाणी जे जे भएको थियो त्यो सबै पुरा हुँदैछ सुन्दर साथी। त्यही भएर 120 वर्षको लीलालाई याद राख्नुहोला। विक्रम सम्वत 1638 देखिबाट लिएर विक्रम सम्वत 1758 सम्म 120 वर्षको लीला हुँदछ सुन्दर साथी। सब सृष्टि सेजदा करे होवे जाहिर अखण्ड धाम। सब सृष्टि सेजदा करे, यहाँ कोही उमरकोट या त्यहाँका व्यक्तिले मात्रै सेजदा गर्ने होइन। सेजदा भनेको सर झुकाउनु, प्रणाम गर्नु, सारा सृष्टिले सेजदा गर्दछ। जब श्यामाजी त्यो तनमा प्रकट हुनुहुँदछ त सारा सृष्टि सेजदा गर्दछ र यी दुइटै तनलाई सेजदा गर्नेछन्। यी दुइटै तनमा चाहिँ पालो पालो गएर धाम अक्षरातीतले लीला गर्नुहुनेछ भनेर सबैले सजदा बजाउनेछन्। होवे जाहिर अखण्ड धाम, किनकि यी दुईटा तनबाट के हुन्छ भन्दाखेरि अखण्ड परमधाम जाहिर हुन्छ। सोतो अब जाहिर भए सब विध वतन सहित भनेर तारतम्यमा पहिले लेख्नु भयो राजीले। हामीहरूले जब निजानन्द सम्प्रदायमा सामेल हुनुभन्दा अगाडि तारतम्य लिएको हुन्छौँ, यही तारतम्यमा चाहिँ सोतो अब जाहिर भए सब विध वतन सहित भन्नु र अनि होवे जाहिर अखण्ड धाम भन्नुमा कुनै अन्तर छैन। जो याद नै अक्षरको, जुन कुरो अक्षरलाई याद छैन सो शुद्ध होई तमाम। अक्षरलाई कुन कुरो याद छैन? अक्षरातीत के माहौल में प्रेम इश्क बर्तत सो शुद्ध अक्षरको नै किन विध केली करत। रङ्गमहलको भित्र आफ्नो धामधनी अक्षरातीत आफ्ना ब्रह्मात्माहरूसँग कस्तो खालको प्रेमको इष्कको लीला गर्नुहुन्छ त्यो विषयमा अक्षरमा मलाई थाहा नभएको आज सारा संसारलाई थाहा भयो। किन? जागृत बुद्धिको र निज बुद्धिको ज्ञान यो संसारमा जाहिर हुनाले गर्दाखेरि। त्यही भएर जुन कुरो अक्षरलाई थाहा थिएन आज संसारमा एउटा जुन जीवमा परमधामका ब्रह्मात्माहरू बसेको छन् त्यो जीवलाई पनि आज परमधामको गल्ली गल्लीको विषयमा थाहा हुन थाल्यो सुन्दर साथी। जो दृष्टि सुपन जीव की नहीं लिखी मिने लगा रे सो सृष्टि अखण्ड सुख में पहुंची नूर के पार, यहाँ भन्नुभयो। अनि तारतम ज्ञानको अवतरण हुनाले गर्दाखेरि हेर्नुहोस् त, स्वप्नको जीवले पनि अखण्डको त्यो ज्ञान पायो, अखण्डको त्यो सबै जर्रा जर्रा याद हुन थाल्यो उसलाई पनि, उसले पनि जान्न थाल्यो कि परमधाम कस्तो छ भन्ने कुरा, जुन कहिले पनि 84 लाख योनिमा उसले कहिले पनि केही पनि सुन्न पाएको थिएन। आज परमधामका ब्रह्मात्माहरू श्यामाजी यो धरतीमा आउनाले गर्दाखेरि सारा परमधाम जाहिर हुनु पर्यो। राज्यले सारा सब विध वतन सहित यहाँ जाहिर गर्नुभयो। सब विध वतन सहित जाहिर गर्दाखेरि के भयो? कहती हूँ उम्मत को सुनसी सब संसार, मकसुद तिनका होइसी जो करसी ये विचार। आफ्नो ब्रह्मात्माहरूलाई भन्नको लागि यो वाणी जाहिर गर्नुभएको थियो, तर ब्रह्मात्माहरूलाई भन्न जाँदाखेरि त जीवले पनि सुन्न थाले। एउटा भरी भिडमा हो, एउटा श्रीमानले आफ्नो श्रीमतीलाई बोलाउँदैछ भने त अरू पनि त पल्टेर हेर्छन् नि त बोली सुनेर। त्यसै गरी आफ्नो धामधनीले आएर यहाँ पुकार लगाउनु भयो, ए वाणी गरजत माझ संसार खोज खोज मिटावे अन्धार भन्दै हैन। वाणी जब गाउन थाल्नुभयो सारा संसारमा वाणी गुन्ज्यो। अब त्यो वाणी कसले सुन्यो भन्दाखेरि जीवले पनि सुने, तर मकसुद कसले लिन्छ? जसले विचार गर्दछ, जसले वाणीलाई विचार गर्दछ उसको हृदयमा मकसुद भनेको विश्वास जाग्दछ। सुन्दर साथी, मकसुद तिनका होइसी जो करसी विचार। अनि यो नूर के पार पुग्दछन्, अक्षर पार पनि पुग्दछन् सुन्दर साथी। ए शुद्ध ए जो ले आए रु अल्लाह चौथे आसमान, यो सबै खबर परमधामका सब विध वतन सहितको खबरहरू कसले लिएर आयो भन्दाखेरि चौथे आसमान, चारवटा आसमान छ, नासुत, मलकुत, जबरुत र लाहुत। नासुत, मलकुत, जबरुत र लाहुत, यी चार आसमान छ। लाहुत भनेको परमधाम। यो परमधामबाट रु अल्लाह श्यामाजीले के लिएर आउनुभयो भन्दाखेरि यो परमधामको सबै सुधहरू, सबै जानकारीहरू लिएर आउनुहुँदछ। तीन सेती प्राप्त भई त्रिगुण सृष्टि पहिचान, ऊदेखिबाट श्यामाजीदेखिबाट ए रचना श्यामाजी कि पिलावत रसरबका, श्यामाजीबाट चाहिँ सारा सृष्टिले जान्न पायो। त्रिगुणले पनि यो कुरालाई जान्न पायो। आज हेर्नुहोस् त, जीवको माध्यमबाट आज कसले जान्न पाउँदैछ भन्दाखेरि त्रिगुणले पनि जान्न पायो। आज ब्रह्म सृष्टि जुन जीवमा आएका छन् त्यो जीवलाई, त्यो ब्रह्म सृष्टिलाई सुनाउनले गर्दाखेरि जीवले पनि थाहा पाए। अनि सारा संसारमा आज वाणी जाहेर भएको छ। त्यसलाई के भनियो? तीन स्वरूप की बीतक जन्म से लेकर। त्यही भएर जन्मदेखिबाट लिएर अहिलेसम्मको तीन स्वरूप कसको बीतक चल्दैछ भन्दाखेरि परमधामको ब्रह्मात्माहरू यो खेलमा आएको छौँ। श्यामाजी आएका छन्, अनि राज्य आउनुभएको छ। यी असलमा बातुन रूपमा यी तीन स्वरूप यो खेलमा जाहिर भएको छन्। बस जन्म से लेकर भनेको मतलब मूल मिलावादेखिबाट लिएर वापस मूल मिलामा जागृत हुन्जेलसम्मको पल पलको घटनाक्रमहरूलाई के भनियो? बीतक भनियो सुन्दर साथी। सो कहूँ आगे संयनो, अनि आफ्नो बीतक आफैको अगाडि त भन्नुहुँदैछ, आफ्नो घरको बीतक हो जन्म से लेकर भन्नुहुँदैछ। मूल मिलावादेखिबाट लिएर वापस मूल मिलावासम्मको घरको कुरो यहाँ ल्याएर जाहेर गर्नुहुँदैछ। कसको अगाडि? आफ्नो ब्रह्मात्माहरूको अगाडि। ए चर्चा सब उपर, अब योभन्दा माथिको चर्चा बस संसारमा कहीँ पनि हुनेवाला छैन। अब जुन चर्चा हुनेवाला छ यो 28औं कलियुगमा, त्यस्तो चर्चा संसारमा अरू कहिले पनि आज दिन तक नभएको थियो, न भूतो न भविष्य हो, अगाडि कसैले पनि गर्नेवाला छैन सुन्दर साथजी। र यसरी अब देवचन्द्रजीको तनमा श्यामाजी प्रकट भएर परमधाम सबै जाहेर गर्नुहुँदछ। र अब उहाँको बाल्यकालको लीला कस्तो हुन्छ, अब उमरकोटमा उहाँले कसरी परमात्मालाई पाउने प्रयास गर्नुहुँदछ। अब जसरी नै देवचन्द्रजीको उम्र बढ्दै जान्छ, उहाँको हृदयमा श्यामाजीले कस्तो खालको विरहको अग्नि भर्नुहुनेछ, कस्तो विरहको ज्वाला भर्नुहुन्छ, त्यो ज्वालाले अब देवचन्द्रजीको बाहिरी जीवनलाई कसरी परिवर्तन गराउँछ, यो सबै विषय हामीहरूले भोलि राम्ररी सुन्नेछौँ सुन्दर साथजी। यो हाम्रो श्यामाजीको र हाम्रो पनि सिखापनको वितर्क हो, किनकि श्यामाजीसँग हामीहरू पनि अवतरित भएको छौँ। जस्तो हाल श्यामाजीको भएको थियो त्यस्तै हाल हामीहरूको पनि भएको थियो चौथो दिनको लीलामा। बस त्यही याद गर्नुपर्छ हामीहरूले। यता श्यामाजी तडपिँदैछन् भने अर्को जुन तनमा म बसेको थिएँ त्यतिखेर म पनि त त्यसरी तडपिँदै थिएँ भन्ने खालको एहसास गर्नुपर्छ। अनि आज झन् छठौँ दिनको लीलामा हामीहरूले चौथो दिनको वितक सुन्न पाउँदा त हामीहरू धेरै भाग्यशाली हौँ। हामीहरूले सिकापनको रूपमा हामीहरूले फेरि एकचोटि त्यो सबै लीलाहरू याद दिलाउनु हुँदैछ श्यामाजीले, त्यो एक एक लीलालाई आत्मसात गर्नुपर्छ सुन्दरजी भन्दै आजको प्रसङ्ग मैले यहीँ टुङ्ग्याएँ। चौपाई दोहोऱ्याउनुहोस्। प्रणामजी। तीन स्वरूप की बीतक
तीन स्वरूप की बीतक
जन्म से लेकर
जन्म से लेकर
तो कहूँ आगे संयनो,
तो कहूँ आगे सयनो।
ए चर्चा सब पर, ए चर्चा सब पर। बोले श्री प्राणनाथ प्यारे की जय, बोले श्री सद्गुरु महाराज की जय। प्रणाम।
प्रणाम जी, प्रणाम जी। धेरै धेरै धन्यवाद व्यक्त गर्दछु म आदरणीय धर्म प्रचारकज्यूप्रति। सुन्दर साथजी, आजको प्रसङ्गमा हामीले चौथो दिनमा श्यामाजी कसरी यस धराधाममा प्रकट हुनुभयो र तेस्रो दिन पछाडि चौथो दिनमा आउन समय कति लाग्यो त, यो सम्पूर्ण वृत्तान्त घटनाक्रमहरू श्रवण गर्यौँ सुन्दर साथजी, सरल र सरस भाषामा। यसलाई हामीले मन्थन गरेर यसलाई हामीले जीवनमा उतार्नु पर्दछ सुन्दर साथजी, किनभने सारा ब्रह्माण्डमा, सारा अन्य धर्मशास्त्र धर्मग्रन्थहरूमा पनि उहाँहरू आउने श्यामाजीको प्रकटनको विषयमा बताइएको प्रसङ्ग पनि हामीले श्रवण गर्यौँ सुन्दर साथजी भागवतमा। यसै गरी अन्य धर्मग्रन्थ हिन्दू पक्षमा, यसै गरी कतै ग्रन्थहरूमा हामीले आउने प्रसङ्ग प्रमाणसहित हेऱ्यौँ। अभाविनो भविष्यन्ति मुनयो ब्रह्मरूपेण उत्पन्नाय कलियुगे प्रधान पुरुषाश्रय कथा योगेन तान सर्वान् पूजयिष्यन्ति मानवा यस्य पूजा प्रभावेन जीव सृष्टि समुद्धरण। यो प्रमाणबाट हामीलाई के हुँदछ भने दृढ इमान आउँदछ र दृढ इमान हुने बित्तिकै राज्यको पहिचान, प्राणनाथजीको पहिचान हुनेछ। सुन्दर साथी, धेरै धेरै पुनः धन्यवाद व्यक्त गर्दछु। आजको कार्यक्रम यहीँ समापन भएको जानकारी गराउँदछु। नूर मकान जबरुत जो, नूर मकान जबरुत जो पहुँच्या जबराइल जित, अर्श अजिम जो लाउत हक हादी रुए बसत, हक हादी रुए बसत। बोलो श्री प्राणनाथ प्यारे की जय, श्री पाँच पद्मावती पुरी धाम की जय, बोल बोल पंजे वाले की जय। सम्पूर्ण आत्मीय सुन्दर साजीको नूरी चरण कमलमा प्रणाम जी, प्रणाम
जय, प्रणाम
प्रणाम जी।
प्रणाम जी, प्रणाम जी, सुन्दर।
प्रणाम।
प्रणाम जी, प्रणाम,
प्रणाम जी, प्रणाम जी,
प्रणाम जी।
प्रणाम जी।